50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
हरेक सन्तानलाई होइन, हरेक सन्तानलाई आफ्नो बाबा आमा एक भएर बसेको हेर्न मन हुन्छ क्या। म सानो थिएँ क्या, मलाई इभन थाहा पनि छैन। म जब ठुलो ग्रोनअप हुँदै गर्दाखेरि चाहिँ मलाई बाबा मम्मी भन्ने एकदम रहर थियो क्या। अरूको बाबा मम्मी देख्दाखेरि मेरो पनि बाबा मम्मी भइदियो हुन्थ्यो जस्तो, नभएको होइन, भएको हो होइन, तर कस्तो भने त्यो सिचुएसन समयले नै त्यो त्यस्तै बनाइदिएको हो क्या मेरो चाहिँ होइन। जसले गर्दाखेरि चाहिँ मनमा एउटा सधैँभरि के हुन्छ भनेदेखि मैले चाहिँ सबै कुरा पाएँ, तर एउटा फ्यामिलीमा चाहिँ ह्याप्पिनेस चाहिँ कहिल्यै पाइनँ क्या होइन। त्यो कुराले गर्दाखेरि चाहिँ मनमा सधैँभरि एउटा दुःख के हुन्छ भने मेरो बाबा मम्मीसँगै भइदिएको भए, मेरो बाबा मम्मीसँगै म हुर्किन पाएको भए, मेरो बाबा मम्मीसँगै म पनि अरूको जस्तै बच्चा हुन पाएको भए, लाइक मेरो लाइफ कति ब्युटिफुल हुन्थ्यो होला। एभ्री मर्निङ उसले मेरो लागि या मैले उसको लागि चिया बनाउँदाखेरि त्यहाँ छुट्टै नयाँ जिन्दगी सुरु होस् होइन। उसँगका हरेक कुराहरू, हरेक समयहरू मेरो लागि मेमोरिएबल होस्। मैले गरेका पास्ट, मेरा प्रेजेन्ट, मेरा फ्युचर हरेक कुरालाई उसले खुसी तरिकाले स्वीकारिदियोस्। मेरो सुखमा म उसलाई राजा बनाउन तयार छु, तर मेरो दुःखमा पनि ऊ मेरो लागि स्ट्यान्ड भइदियोस् होइन। मलाई विदेशी मातृभूमिमा गएर पैसा कमाएर धनाढ्य मान्छे भन्दा पनि मेरै देशमा बसेको एउटा सच्चा नागरिक चाहिएको, देशप्रेमी मान्छे मनपर्छ मलाई।
अनि त्यो हो, त्यो बाहिर जाँदाखेरि चाहिँ फन्डिङ कसले गर्ने हो?
अमेरिकामा रेस्लिङ खेल्दा मैले $100 पाएको क्या, $100 आफै गरेको
आफै जाने आफै आउने, अनि त्यहाँ पाउने कति?
मैले, आफै गरेको $100 पाएको थिएँ मैले भन्न। एउटा रेस्लिङ खेलेर म $100, ताकि म एउटा स्टेटबाट म अर्को स्टेटमा जान मेरो $250 मेरो आफ्नो खर्च भएको छ, मेरो प्लेन टिकट $250 खर्च भएको छ, तर मैले गेम खेलेर $100 पाएको क्या खामभित्र त पनि। म एकछिन सरप्राइज भएको क्या, ओ my God, म कहाँ छु, म अमेरिका छु कि कता छु भएको क्या एकछिन त। होइन बारू यार, योभन्दा त बरु म मेरो देशमा बरु म गिटी कुटेको भएँ होइन, त्यसले मलाई सेटिस्फ्याक्सन दिन्थ्यो होला। यत्रो हड्डी दुखाउनु छ, यत्रो पिटाइ खानु छ, यत्रो टाउकोमा यत्रो लागेर बेहोस भएको छु एकछिन। पैसाको कुरा त होइन कतिपय ठाउँमा, तर त्यत्रो हार्डवर्किङ गरेपछि मान्छेको एक्सपेक्टेसन त हाई हुन्छ नि त होइन। मान्छे अपर्च्युनिटी लाउनलाई पछि परिरहेछन्, पैसा खर्च गरिरहेछन् भने चाहिँ हामीमा त्यस्तो के क्वालिटी छ जसलाई चाहिँ उनीहरूले पैसा हायर गर्नको लागि भन्ने कुरा हो नि त। कि त सबसे वान बन्न सक्नु पऱ्यो, त नर्मलमा बसिसकेपछि त्यो अपर्च्युनिटी पाउनु पनि ठुलो कुरा हो।
मेरो अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा धेरै धेरै स्वागत छ। टिआरपीको अर्को एपिसोड लिएर म तपस्या राणा पुनः उपस्थित भइसकेको छु। आज मेरो सेटमा, आज मेरो स्टुडियोमा world book of record holder, उहाँको एउटा मात्रै परिचय छैन, उहाँ सिङ्गर पनि हुनुहुन्छ र उहाँ अहिले एकदमै जल्दी बल्दी मोडल पनि हुनुहुन्छ, अस्मिता जुरेलीजी। धेरै धेरै स्वागत छ पोडकास्टमा।
Thank you, thank you so much.
मैले अब परिचय अलि लेन्दी बनाएँ कि अथवा अझ अझ छाट्नु पर्ने थियो कि के थियो होइन, म त्यो यसलाई यसमा जोड्छु। सो तपाईँ सर्वप्रथम पहिला म तपाईँलाई एउटा welcome gift, हाम्रो तर्फबाट welcome gift दिएर तपाईँलाई म सुरु गर्छु।
A wow,
यो सिल्भर सिक्सको मसरुम फेस सेरम हो। अब यो सेरम, भाइटामिन सी सेरमको बारेमा त I think मैले भनी पनि राख्नु पर्दैन होला। यति सुन्दरी मान्छे अगाडि बसिसकेपछि अभियसली यो भाइटामिन सीको बारेमा थाहा छ। स्किन डल छ भने, ब्राइटनिङ गर्नु छ भने यो फेस सेरम एक्चुली कस्तो छ यो तपाईँले लाएर यसको रेस्पोन्स पनि दाइ दिनु त एक्चुली
Vitamin C या डल स्किन ब्राइटनिङ, हजुर हजुर, स्योर स्योर। भाइटामिन सी चाहिँ म पहिल्यैदेखि नै युज गर्छु होइन, यो चाहिँ मेरो रेगुलर बेसिसमै पर्छ।
त्यो स्किन हेरेर पनि थाहा हुन्छ।
तर अब यो तपाईँहरूको प्रोडक्ट चाहिँ अब युज गरेपछि रिभ्यू आउँछ।
त्यो लास्टमा यो चाहिँ एक्चुली तपाईँले
Thank you very much लगायत सबैजनाले thank you. अब आज पछाडिको चमक डिफ्रेन्ट हेर्नु होला।
मैले नि अब हाम्रो कुराकानी सुरु गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ मलाई मनमै राख्छु भन्ने थियो, तर मैले अगाडि नै भन्ने भएँ।
हजुर,
अस्मिता जुरेली रियलमा पनि यति राम्रो होला भन्ने मैले कल्पना गरेको थिइनँ।
ओ my God,
साँच्ची you're so beautiful क्या। मान्छे त रियल र रियलमा कहिले कति अलिकति डिफ्रेन्स हुन्छ नि, तर अझ रियलमा भन्दा नि रियलमा मन पऱ्यो मलाई।
हो यस्तो हुन्छ, यो तपाईँको व्यक्तित्व पर्सन हो, तपाईँले कसलाई कसरी कुन नजरले हेर्नुहुन्छ भन्ने कुरा हो।
हो।
तपाईँ आफूमा राम्रो व्यक्ति हुनुहुन्छ, तपाईँको सोचाइ सुन्दरता छ, तपाईँको आत्मा सुन्दर छ भने तपाईँले सबै चाहिँ सुन्दरै देख्नुहुन्छ होइन। जब तपाईँको आत्मा सुन्दर छैन, जब तपाईँको हेर्ने दृष्टिकोणै राम्रो छैन भने तपाईँले कसैलाई पनि राम्रो देख्नुहुन्न क्या। भने मतलब तपाईँको आजको दिनै शुभ भएको थियो क्या, जसले गर्दा मलाई राम्रो देख्नुभयो। मलाई नराम्रो देख्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ नि त होइन।
हो हुन्छ।
भन्ने मतलब म सबैको नजरमा त म राम्रो छैन भनेपछि तपाईँको नजरमा म किन राम्रो भएँ त भन्दा तपाईँ पनि राम्रो भएको कारणले हो। धन्यवाद।
भनेपछि आज मेरो रात पनि राम्रै हुन्छ, किनकि हामी इभिनिङमा सुट गर्दैछौँ नि त।
स्योर Sure sure.
Okay, अब यसैमा अलिकति तन्काएर जोडिहालेँ मैले।
अस्मिता जुरेलीजीको लागि चाहिँ सुन्दरता चाहिँ के रहेछ?
सुन्दरता तपाईँको एउटा कन्फिडेन्ट हो है। सुन्दरता भन्ने चाहिँ फेसको स्ट्रक्चर राम्रो हुँदैमा, तपाईँको मिलेको नाक, ठुलो आँखा, ठुलो ओठ, तपाईँको जलाइन मिल्ने बित्तिकै त्यसलाई सुन्दरता भन्न मिल्दैन होइन। सुन्दरतालाई तपाईँले आफूले आफूलाई बिल्डअप गर्दै जाने हो। म यस्तो थिइनँ कि मैले यस्तो बनाएको आफूलाई। तपाईँले आफूले आफूलाई कस्तो बनाउने भन्ने कुरा तपाईँ आफूमा भर पर्छ। तपाईँ राम्रो लुगा लाएर हिँड्नुहोस्, कन्फिडेन्ट भएर हिँड्नुहोस्, तपाईँ कसैको आँखामा आँखा जुधाएर हिँड्नुहोस्, तपाईँ कसैसँग नडराउनुहोस्, तपाईँको त्यही नै सुन्दरता हो क्या। तपाईँ जतिसुकै राम्रो बनेर, जतिसुकै महँगो प्रोडक्ट लगाएर, तपाईँ जतिसुकै राम्रो मेकअप गरेर हिँड्नुहोस्, तर तपाईँमा कन्फिडेन्स छैन, तपाईँ भित्रबाट खुसी हुनुहुन्न भने तपाईँलाई त्यो मेकअपले तपाईँलाई कहिले पनि राम्रो देखाउन क्या। त्यही भएर सुन्दरता भनेको चाहिँ मेरो नजरमा चाहिँ फर्स्ट चाहिँ तपाईँ खुसी हुन जरुरी छ। एउटा मान्छे भित्र आत्मादेखि खुसी छ भने त्यो मान्छे आफैमा पनि सुन्दर देखिन्छ। र मलाई चाहिँ खुसी चाहिँ मेन तपाईँको सुन्दरता हो जस्तो लाग्छ।
तर पनि झट्ट हेर्दा चाहिँ तपाईँको लागि चाहिँ झट्ट हेर्दा के कुराले चाहिँ तपाईँलाई अलिक बेसी अट्र्याक्ट गर्छ भनौँ न?
अब मलाई झट्ट हेर्दाखेरि चाहिँ पर्सनालिटी, लाइक ड्रेसअप कस्तो गरेको छ भन्ने कुरा चाहिँ मलाई एकदम अट्र्याक्ट गरिरहेको छ कि म चाहिँ आफू चाहिँ एकदम ड्रेसमा ध्यान नदिने मान्छे म पर्छु होइन। यो लगाएको कपडाहरू सबै बोइजकै लगाउँछु कि म प्रायः होइन, तर मलाई हजुर बोइजकै हो होइन।
यो कोट पनि।
तर म अरूको चाहिँ झट्ट मलाई त्यो फेसियल स्ट्रक्चर अनि त्यो कलरमा मतलब लाग्दैन कि मलाई उसले ड्रेस राम्रो, ड्रेसिङ सेन्स मिलाएर लगाएको छ भने मलाई त्यसले चाहिँ एकदम धेरै अट्र्याक्ट गर्छ।
ओके, अब तपाईँको फेस झट्ट हेर्दाखेरि ठ्याक्कै नेपाली जस्तो पनि देखिनुहुन्न, अलिकति विदेशी विदेशी भाइब्स आउने खालको पनि फेस कट पनि छ।
थाई टाइपको होइन, चाइनिज भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ।
अरूले पनि भन्न चाहिँ भन्नुहुन्छ।
मलाई मोस्ट अफ the comment आउने भनेको माइकल ज्याक्सन होइन, you look like Michael Jackson, Michael ज्याक्सनको बहिनी, रिलेटिभ्स धेरैले भन्नुहुन्छ, कसैले शिल्पा शेट्टी भन्नुहुन्छ, कसैले नेहा कक्कर भन्नुहुन्छ होइन, कसैले खै के रानी, मनिषा रानी भन्नुहुन्छ। धेरैले मलाई धेरै मान्छेसँग कम्पेयर गर्नुहुन्छ होइन। तर यो कारणले गर्दाखेरि पनि म पछिल्लो समय अलिकति आफैप्रति कन्फिडेन्ट लेभल कम हुँदै गएको हो कि जस्तो फिल भएको हो मलाई होइन। तर कसले के भन्छ भन्दा पनि आफूले के फिल गर्ने भन्ने कुरामा चाहिँ धेरै म्याटर गर्दो रहेछ जस्तो लागेर अहिले चाहिँ म आफ्नै कुरालाई मात्रै धेरै ध्यान दिइरहेको छु कि अरूको कुराहरू चाहिँ सुन्छु, मनमा राख्दिनँ।
ओके, अब परिचयलाई नै जोड्छु, त्यसपछि हामी अरू कुरा पनि गर्छौँ। अलिक अलिक कस्तो आध्यात्मिक उत्तरहरू दिनुहुन्छ कि जस्तो पनि लाग्छ पछिल्लो अन्तर्वार्ताहरू हेर्दाखेरि, कस्तो त्यो अध्यात्मतिर ढल्केर उत्तर दिन्छ नि, त्यो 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 प्रकारका उत्तरहरू पनि आएको हो कि जस्तो पनि लाग्छ त्यो एल्गोरिदम हेर्दाखेरि, सामाजिक सञ्जालमा आएको देख्दाखेरि। यसबारेमा पनि एकछिनमा हामी चर्चा गर्छौँ। सुरुमा चाहिँ परिचयको कुराकानी गरिराख्दा अघि मैले रेस्लर पनि भनेँ होइन, तर झट्टै हेर्दा चाहिँ फेरि एक्ट्रेस मोडलै हुने मान्छे है, त्यो रेस्लर भन्ने कस्तो पत्याउनै गाह्रो हुने खालको मान्छे।
हजुर, ओके।
तपाईँ आफूलाई चाहिँ रेस्लर भन्न रुचाउनुहुन्छ कि म मोडल हुँ भन्न रुचाउनुहुन्छ कि अथवा म सिङ्गर हुँ भन्दा चाहिँ बढी तपाईँलाई आत्मसन्तुष्टि मिल्छ?
अब खास भन्नुपर्दाखेरि चाहिँ मेरो सानैदेखिको एउटा ठुलो सपना भनेको चाहिँ मलाई चाहिँ म गीत गाउँछु स्टेजमा, त्यो साकिराहरू हुन्छ नि, जस तिनीहरूको टाइपको सो गर्छु, म चाहिँ डान्स आफै गर्छु, पछाडि ब्याकग्राउन्डमा धेरै क्राउडहरू राख्छु, स्टेज सोहरू गर्छु, आफै गीत गाउँछु भन्ने मेरो एकदम ठुलो सपना होइन। तर पछिल्लो समय गइसकेपछि अब त्यो मोडलिङसँगै कनेक्टेड हुन्छ। तर पछिल्लो समय गएपछि म सानैदेखि अब टेक्वान्दो खेल्थेँ होइन, त्यस पछाडि टेक्वान्दोबाट जिम्नास्टिकमा गएँ, त्यस पछाडि रेस्लिङमा आइसकेपछि चाहिँ कस्तो भयो भने मलाई छिट्टै छोटो समयमा चाहिँ मलाई रेस्लिङले अलिकति धेरै चाहिँ चर्चा परिचर्चा र धेरै माया पाएको हो कि जस्तो लागेर चाहिँ अब मोडल त धेरैजना हुनुहुन्छ नि होइन, मोडलिङ त जसले पनि गर्न सक्छ नि, तर रेस्लिङ त जसले पाए त्यसले खेल्न सक्दैन नि त। यो त एकदम जोखिमपूर्ण कुरा हो होइन, जो तपाईँ शारीरिक रूपमा, मानसिक रूपमा होइन, इमोसनल रूपमा सबै चिजमा तपाईँ पर्फेक्ट हुन जरुरी छ क्या। मोडलिङ तपाईँ क्यामेरामा गएर नाच्दै हाँस्दै पुग्नुपर्ने ठाउँ हो, तर रेस्लिङ त्यस्तो हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अलिक हार्ड प्रोफेसन रोजेको कारणले गर्दा मलाई रेस्लिङ भन्न नै अलिकति प्राउड लाग्छ।
फ्यामिलीतर्फ जाऊँ। फ्यामिलीमा हजुर एक्लो छोरी?
ए म एक्लो छोरी।
ओके, इन्टरकास्ट भन्नुभयो है। तपाईँले जुन पेसा रोज्नुभयो रेस्लिङको, कति वर्ष भयो रेस्लर भएको?
11-12 इयर्स।
त्यो टाइममा रेस्लर भन्ने छोरी मान्छेलाई सजिलो थियो? त्यो मान्छे त्यति बेला त रेस्लर त के
थिएन। अब यस्तो थियो, अब रेस्लिङ भनेको हाम्रो नेपालमा चाहिँ पहिलोचोटि हाम्रो भगवती खड्का सिस्टरले खेल्नुभएको होइन, त्यस पछाडि म आएको रेस्लिङमा।
हो?
अनि त्यही भइसकेपछि अब हामी दुईजना मात्रै लेडिज थियौँ। मभन्दा अगाडि त उहाँले कति धेरै दुःख पीडाहरू भोग्नुभयो होला होइन, कतिपय अब छोरा मान्छेसँग ट्रेनिङ गर्नुपर्ने, सिस्टरले कतिपय कुराहरू मलाई भन्नुहुन्छ, जुरेली यस्तो थियो उस्तो थियो भन्नुहुन्छ। सिस्टरको कारणले गर्दा मलाई धेरै कुराहरू सहज पनि भयो होइन। तर कस्तो हुन्छ भने रेस्लिङमा त यति धेरै दुःख भोगेको छ, यति धेरै अब यातनाहरू छ होइन। त्यो मलाई त्यो कुरा गर्दाखेरि म इमोसनल पनि हुन्छु खास भन्नुपर्दा। मलाई पारिवारिक सपोर्ट त्यसमा कहीँबाट केही पनि थिएन कि। अब पारिवारिक सपोर्ट गर्नलाई कस्तो हुनुपर्छ नि, तपाईँको परिवार पनि एउटा राम्रो हुन्छ नि, सक्षम हुन जरुरी छ, बुझ्न जरुरी छ, तपाईँको सबै कुरामा अब भनौँ न फाइनेन्सियली पनि स्टेबल हुन जरुरी छ।
सक्षम हुनु पऱ्यो।
तर मेरो त्यस्तो केही पनि होइन नि त। म त एकदम भन्नुपर्दा सामान्य परिवारबाट आएको छोरी हो नि त होइन। मैले त सबै कुरा आफै स्ट्रगल गर्नुपर्ने समयमा, त्यो कारणले गर्दाखेरि चाहिँ अब कस्तो थियो भने ट्रेनिङ गर्ने पैसा पनि हुँदैन थियो होइन। अब ट्रेनिङ गर्न पनि त पैसा चाहिन्छ, तपाईँको जानलाई गाडी भाडा हुँदैन थियो, अब तपाईँको डाइट खाने पैसा हुँदैन थियो त्यो बेला होइन। अब डाइट खानु पर्थ्यो, डाइट खाने पैसा हुँदैन थियो, गाडी यहाँबाट गुर्जुधारा रेस्लिङ ट्रेनिङ गर्न जानु पर्थ्यो, तपाईँको दिनमा 50 रुपियाँ कति 100 रुपियाँ पैसा पनि हुँदैन थियो होइन। अनि कतिपय समयमा त हिँडेर हिँडेर पनि जडीबुटीसम्म आएर त्यहाँबाट फेरि त्यो कलेजमा दिएको दाइले खाजा खान दिएको पैसाले सेभ गरेर त्यही पैसाले गएर फेरि आधी बाटो हिँडेर आएर फेरि त्यही पैसाले घरसम्म गाडी चढेर आएको पनि समयहरू छ होइन। अनि त्यति गरेर जाँदाखेरि पनि एउटा रेस्लिङ खेलेको कति 2000 3000 पाइन्थ्यो होइन। अब कतिपय 8-9 दिन गेम त तपाईँको यो सुदूरपश्चिममा खेल्दाखेरि पनि त्यहाँनिर अब आफ्नै टिमको मान्छेहरूले चाहिँ पैसा लिएर भागिदिनु भयो होइन, आयोजकसँग पैसा उठाएर। 9 दिनसम्म रेस्लिङ ननस्टप खेलेर मुखबाट खुन छादुन्जेल हिँड्दाखेरि पनि तपाईँको 1 रुपियाँ पारिश्रमिक पाइएन क्या त्यो बेला हुन्छ नि। त्यसमा पनि अब कस्तो हुन्छ नि, ए फलानाको छोरी घरबाट बाहिर जान्छ रातभरि, अब कहाँ जान्छ 8 दिन 9 दिनसम्म जान्छ, क्यारेक्टरको त कुरै नगरौँ होइन। मलाई अहिलेसम्म लाग्छ मैले जति पनि राम्रो काम गरेँ, मैले अहिलेसम्म ल यो मान्छेले राम्रो काम गर्यो भन्ने मैले कसैको मुखबाट सुनेकै छैन क्या, अहिलेसम्म मैले सुनेकै छैन क्या।
स्टिल पनि।
मैले कसैबाट हुन्छ नि ल ओ my God यस्तो गर्वको कुरा गर्यो, जस्तो म यहाँबाट अमेरिका गएर पहिलोचोटि रेस्लिङ खेलेँ होइन, एउटा महिला भएर एउटा भनौँ नि एउटा गाउँदेखि स्ट्रगल गरेको लाइफलाई मैले अमेरिकासम्म एउटा रेस्लिङमा चिनाउँदाखेरि पनि हुन्छ नि केही मतलबै छैन कि मलाई मतलब गर्नुपर्छ भन्ने कुरा होइन, तर यहाँको गभर्मेन्टले केही त एटलिस्ट खेलाडीलाई त हेर्नुपर्छ भन्ने मेरो कुरा हो क्या। तर म आफ्नो आफ्नो खर्चमा अमेरिकासम्म गएर रेस्लिङ खेलेर होइन, त्यहाँसम्म गएर रेस्लिङ खेलेर म आएको हो क्या। भनेपछि त्यहाँ त खर्च त मेरो छ नि त, म किन अमेरिका बसिनँ होला, मैले किन रेस्लिङलाई कन्टिन्यू गरिनँ होला भन्दाखेरि फाइनेन्सियली कुराहरू आउँछ होइन, फाइनेन्सियली कुराहरू आउँछ, जसले गर्दाखेरि मेरो खाना बस्न गाँस बास कपास मेरो ट्रेनिङको कुरा। अमेरिकामा त त्यस्तो छैन लाइफस्टाइल, तपाईँको अब इलिगल बसेर अर्काको कन्ट्रीमा होइन, अब मेरो केही डकुमेन्टै छैन, म यहाँबाट गएर त्यहाँनिर त्यो म मेरो एउटा डिसिप्लिनले दिँदैन। म एउटा खेलाडीले सिकेको चाहिँ के हुन्छ भने डिसिप्लिन चाहिँ हामीले सिकेको हुन्छ क्या, जुन मर्यादाभन्दा बाहिर म जानै सकिनँ क्या, किनभने म एउटा देशलाई रिप्रेजेन्ट गर्ने मान्छे, म एउटा रेस्लिङ भनेर आफ्नो देशलाई चिनाउन हिँडेको मान्छे, म त्यहाँनिर पैसामा लोभिएर चाहेको भए म भागेर बस्न सक्थेँ होला, तर मैले जे कमिटमेन्ट गरेको थिएँ इन्टरभ्यू दिँदाखेरि, म तेरो कन्ट्रीमा भागेर बस्न जान लागेको होइन, पैसा कमाउनको लागि जान लागेको होइन, म जस्ट आफ्नो रेस्लिङलाई अमेरिकासम्म लिएर जान चाहन्छु, त्यो ठाउँमा एकजना महिलाले रेस्लिङ खेल्यो भन्ने देखाउन चाहन्छु, त्यति मात्र हो मेरो सपना भनेर जुन उसले मेरो आँखामा देखेको एउटा जुन कन्फिडेन्ट र जुन एउटा विश्वास थियो, त्यो विश्वासलाई नतोडेको हो नि त मैले होइन। चाहेको भने म भाग्न सक्थेँ नि त, भाग्न सक्थेँ, तर म भागिनँ कि, किनभने विश्वास भन्ने चाहिँ संसारमा यति ठुलो कुरा हो होइन, जसले तन मन धन सम्पत्ति जिन्दगी सब चिज लगाएको हुन्छ कि। जब एउटा मान्छेले त्यो विश्वास तोडिसकेपछि छ नि त्यो मरेको जस्तै हो क्या। जस्तो मैले तपाईँलाई विश्वास गरेर त सबै चिज दिने हो नि होइन, होइन, जस्तो मैले एउटा अमेरिकाको भिजा पनि मैले विश्वासले पाएको हो नि त, म आफ्नो स्वार्थको लागि बसिनँ नि त होइन, स्वार्थको लागि बसिनँ त हो, त्यसको लागि त्यो विश्वास मैले कायम राख्नको लागि म फर्केर आएको। म जस्ता धेरै खेलाडीहरू छन्, म जस्ता धेरै युवा पुस्ताहरू छन् जसले एउटा अमेरिका गएर धेरै राम्रो प्लेटफर्महरू पाउने सम्भावना छ। म भागेर बस्यो भने भोलि म जस्ता अरू 10 जनाको भिसा लाग्दैन होइन, किनभने हाम्रो त अहिले त एउटा फ्याक्ट कुरा भन्छु, अहिले त के छ भन्ने सिस्टमै 2-4 वटा म्युजिक भिडियो खेलिदिने, 1-2 वटा फिल्म खेलिदिइहाल्ने, अनि यसो फेक पत्रिकाहरूमा निकालिदिइहाल्ने, त्यस पछाडि अमेरिकाको एक्स्ट्राअर्डिनरी भिसा अप्लाई गरिहाल्ने, अमेरिका गइहाल्ने, भागिदिने, त्यो सिस्टमले गर्दाखेरि राम्रो जेन्युन मान्छेले त भिसै पाउँदैन क्या होइन।
हो।
जस्तो मेरो सपना के थियो भने अमेरिका गएर रेस्लिङ खेल्ने थियो, म फर्केर आएँ नि त। त्यस्ता अरू धेरै युवाहरू छन् जसको सपनाहरू चाहिँ यस्तो भाग्ने मान्छेहरूले गर्दा पाउँदैन क्या। त्यही भएर चाहिँ म के भन्छु भने हाम्रो देश पनि त्यति धेरै कमजोर त छैन, केही नभएको त होइन होइन। सपना ठुलो देख्ने भन्दा पनि काम ठुलो गर्ने हो होइन। सपना पुरा होस् नहोस् आफ्नै देशमा बसौँ न। यदि कसैको देशमा तिमीलाई बस्न अलाउडै छैन, तिमीलाई कसैले त्यहाँ बस्नै दिँदैन भने किन जबरजस्ती अरूको कन्ट्रीमा बस्छौ, तर गएर आइदेऊ। तर अरू मान्छेको पनि धेरै सपना छ, जो मान्छेहरू तडपेर बसेका छन्, अपर्च्युनिटीको लागि बसेको छन्, ती मान्छेलाई अपर्च्युनिटी देऊ भन्न चाहन्छु क्या म चाहिँ।
जस्तो अब तपाईँले अघि भनिहाल्नुभयो है, मैले अहिलेसम्म पनि मान्छेले मेरो काम हेरेर तारिफ गर्दैनन् अथवा यसले फलानाले यति चाहिँ गरियो है भन्दैनन् भनिराख्दाखेरि यो देशमा बसेर एउटा खेलाडी भएर काम गरिराख्न सहज छ त, अथवा कहिलेकाहीँ दिमागमा आउँछ कि आउँदैन मैले गरै नहुने रहेछ, बरु म विदेशै पलायन भए हुने रहेछ भन्ने चाहिँ आउँछ कि आउँदैन?
होइन, म चाहिँ के भन्छु भने तपाईँहरूलाई के लाग्छ विदेशमा बसेर सबै मान्छे खुसी छन्?
छैनन् पक्कै पनि।
विदेशमा चिल्लो गाडी होला, ठुलो घर होला, ब्रान्डेड कपडा होला होइन, तपाईँको त्यहाँको लुवाई खुवाइले तपाईँको छाला टल्केको होला, तर मनभित्र कति पीडा छ भन्ने कुरा त्यो विदेशमा बस्ने मान्छेलाई थाहा छ क्या। खुसी कोही पनि छैन क्या, बाध्यता हो क्या। बाध्यताले आफ्नो देश छोडेर त्यहाँ गएर बस्नु परेको। अहिले पनि यहाँ अपर्च्युनिटी भयो भने सबै विदेशीहरू नेपालमा आउन चाहनुहुन्छ। रहरले कसैलाई पनि आफ्नो देश छोड्ने रहर हुँदैन कि, बाध्यताले छोडेको हो नि त। खुसी कसलाई, म त कसैलाई पनि खुसी देख्दिनँ त्यहाँनिर, कोही कोही खुसी नै देख्दिनँ। पैसाले खुसी किन्न सक्ने भएदेखि त त्यत्रो मिलिनियर मिलिनियर हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ त, कोही खुसी नै देख्दिनँ। किन भन्दाखेरि म्याटर के गर्छ त भन्दा आफ्नो देश, आफ्नो भूमि, आफ्नो मातृभूमि, आफ्नो परिवार, आफ्नो फ्यामिली, आफ्नो साथीभाइ, त्यो चाहिँ कहिले पनि तपाईँको ठुलो देश र ठुलो पैसाले किन्न सक्दैन।
तर पनि यति भनिरहँदा जो अस्ट्रेलिया हुनुहुन्छ, जो अलिकति सम्पन्न देशमा हुनुहुन्छ, उहाँहरू त फर्किन पनि चाहनुहुन्न नि।
यस्तो फर्किन नचाहने होइन, सबै फर्किन चाहनुहुन्छ। नेपालमा आएर आफ्नै देशमा आएर ठुलो बिजनेस गरेर नाम कमाएर त्यसरी नै हिँड्छ, तर अपर्च्युनिटी हुनु परेन। तपाईँले त्यो पैसा लिएर लगानी कहाँ गर्ने भन्ने कुरा हो क्या। यहाँ त भोलि यहाँ आन्दोलन भयो भने त यहाँ त जलाइन्छ सबै कुरा होइन, संसद भवन जस्तो ठाउँ त जलाइन्छ भनेदेखि तपाईँको त यहाँ त राम्रै काम गरेर कमाए पनि यहाँ त दुई चारजना पार्टीको मान्छेले त यसले त भ्रष्टाचार गरिदियो भने पनि पुग्छ, भ्रष्टाचार गरेको त प्रमाणै नभए पनि। भनेपछि हामी यस्तो देशमा छौँ जहाँ तपाईँले राम्रो काम गरेको नदेखिने होइन, राम्रो काम गरेको देख्दै नदेख्ने, नराम्रो कामलाई एप्रिसिएट गरेर ओहो जय जयकार गरेर माला लाउने ठाउँमा छौँ। अनि यहाँनिर अपर्च्युनिटी खोजेर आउनुभन्दा बेटर त्यही ठिक छ जस्तो लाग्छ मलाई चाहिँ।
अब जिन्दगीमा नि जस्तो जति गरे पनि अब्जस पाइन्छ भनिराख्दा हुन त सबैलाई खुसी पार्न पनि सकिँदैन जिन्दगीमा, त्यो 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 असम्भव कुरा पनि हो। तर मान्छेले चाहिँ के भए पनि खुसी हुँदो रहेछन्, लाइक अरू चाहिँ के?
यस्तो कोही मान्छे खुसी भन्ने कुरा संसारमा तपाईँ बनाउनै सक्नुहुन्न, बुझ्नुभयो नि। तपाईँको यति स्वार्थी संसार छ, तपाईँ आफ्नो जबसम्म तपाईँले कसैलाई फुल अटेन्सन दिनुहुन्छ, तपाईँसँग फुल टाइम दिनुहुन्छ, पैसा छ, तपाईँसँग नाम छ, तपाईँले आफ्नो भएको सबै कुरा सेयर गर्नुहुन्छ भनेदेखि त्यो मान्छेले तपाईँलाई सधैँभरि माया दिने हो, टाइम दिने हो, तपाईँ यो मान्छे त राम्रो हो भन्ने हो। जुन दिनदेखि तपाईँले त्यो मान्छेलाई जे जे कुरा दिनुभएको छ, जस्तो टाइम दिनुहुन्छ, जस्तो तपाईँसँग पैसा छ, तपाईँले राम्रो रेस्टुरेन्टमा लगेर खुवाउनुहुन्छ, तपाईँले आफ्नो प्राइभेसी कुराहरू खोल्नुहुन्छ, जसले तपाईँले आफ्नो लाइफमा केही गर्दै हुनुहुन्छ, तपाईँको गोलको बारेमा भन्नुहुन्छ, र त्यो कुराहरूबाट तपाईँ बिस्तारै पछाडि हट्दै जानुहोस्, त्यो मान्छेले तपाईँलाई बिस्तारै कुरा काट्दै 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 जान्छ क्या। सबै मान्छे स्वार्थी हुन्छ कि केही न केही एक्सपेक्टेसन राखेरै यो संसारमा कोही न कोही व्यक्तिसँग कनेक्टेड हुन्छ। इभन हाम्रो सन्तान नै पनि, हाम्रो बाउआमाको आत्मा त्यति स्वार्थी त नहोला होइन, जहाँसम्म मलाई लाग्छ, तर चारजना छोरामा चाहिँ एकजना छोराले चाहिँ अलि राम्रो कमाउँछ भने छोराले पनि त्यही बाबुआमाले पनि त्यही छोराको सपोर्ट लिन्छ क्या। मतलब यहाँ कोही पनि कसैको लागि चाहिँ यो मान्छे चाहिँ सही छ, यसलाई चाहिँ साथ सपोर्ट दिनुपर्छ भने होइन, यो मान्छेबाट चाहिँ केही पाइयो भने यसलाई चाहिँ साथ सपोर्ट दिनुपर्छ भन्ने हो क्या। तपाईँसँग केही छ भने तपाईँलाई सबैले सपोर्ट गर्ने हो कि, केही छैन भने तपाईँलाई कसैले पनि यहाँ हेर्दा पनि हेर्दैन क्या, कसैले हेर्दै हेर्दैन क्या। त्यो सुन्दा एकदम तितो सुनिएला होइन, तर तपाईँले आज कसै कोही साथी तपाईँको बेस्ट फ्रेन्ड छ, तपाईँले जे जे आज टाइम दिनुभएको छ, तपाईँले आफ्नो मनको कुरा खोल्नुहुन्छ, तपाईँ भोलि के गर्दै हुनुहुन्छ सुनाउँदै हुनुहुन्छ, तपाईँले कति पैसा कमाउनु भयो सुनाउँदै हुनुहुन्छ, तपाईँको लाइफ गोलको बारेमा सुनाउनुहुन्छ, तपाईँ आफ्नो रिलेसनसिपको बारेमा सुनाउनुहुन्छ, तपाईँ त्यो सबै कुरा आज बताउन उसलाई छोड्नुहोस्, तपाईँको बेस्ट फ्रेन्डले भोलिदेखि तपाईँलाई म्यासेज पनि गर्दैन, इभन कल पनि गर्दैन क्या। स्वार्थको सम्बन्ध कति दिनसम्म टिकाउने भन्ने कुरा हो क्या। कसैलाई खुसी पार्नु पछाडि लाग्नुभन्दा बेटर नि सानो तपाईँ आफै खुसी हुनुहोस् क्या, त्यो नै सबसे ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यति भनिराख्दा नि एकदमै स्वार्थ भएका मान्छेहरूको वरिपरि अस्मिता जुरेली घेरिएको भएर चाहिँ एउटा पाठ सिके जस्तो पनि महसुस पनि हुने सुनिँदाखेरि। त्यो त्यस्ता मान्छेहरू थिए जिन्दगीमा जसले अस्मिता जुरेलीलाई मात्र स्वार्थको लागि मात्र प्रयोग गरे?
त्यस्तो त मेरो सङ्गत साथी सङ्गत त त्यस्तो छैन, किन म धेरै मान्छेसँग सङ्गतै गर्दिनँ होइन। कस्तो हुन्छ भने सङ्गत भन्ने कुरा कस्तो हुन्छ, जब तपाईँसँग टाइम छैन, जब तपाईँ फ्री हुनुहुन्छ होइन, जब तपाईँको चाहिँ केही काम छैन भने मात्रै तपाईँले साथीभाइ बनाउने, हाई हेलो गर्ने, हिँड्ने डुल्ने। मसँग फुर्सदै छैन भने मैले कसरी साथीभाइ बनाएर हिँड्ने क्या? अब मसँग टाइमै छैन, म कसलाई साथीभाइ बनाएर गफ गर्दै हिँड्ने होइन। मेरो सङ्गत साँच्चै नै भन्नुपर्दा मैले कहिले पनि आफूभन्दा भनौँ न सानो मान्छे र आफूभन्दा लो काम गर्ने मान्छेसँग कहिले सङ्गतै छैन मेरो। मेरो एकदम कम सङ्गत छ, तर म सधैँ आफूभन्दा ठुलो मान्छेसँग सङ्गत गर्छु। किनभनेदेखि मान्छेले भन्छन् नि तपाईँ ठुलो सपना देख्नु छ र ठुलो मान्छे बन्नु छ भने सधैँ आफूभन्दा 2 स्टेप अगाडिको मान्छेलाई हेर्नुपर्छ क्या। आफूभन्दा 2 स्टेप तलको मान्छेलाई हेरेर तपाईँ कसरी सक्सेस हुन्छ? तपाईँ त आफ्नो सक्सेस त धेरै ठुलो सक्सेस देख्छ त, तपाईँ त्योभन्दा माथि कसरी जान सक्नुहुन्छ, होइन? त्यही भएर साथी सङ्गत पनि तपाईँ त्यो व्यक्तिको गर्नुहोस् जो व्यक्तिबाट तपाईँ या त केही ज्ञान गुण सिक्नुहोस्, या त तपाईँ उसको या त तपाईँ बिजनेस केही सिक्नुहोस्, या त त्यो मान्छेहरू कसरी सक्सेस भयो त्यो मान्छेको सङ्गत गर्नुहोस् क्या।
भनेपछि यसमा पनि त अस्मिता जुरेलीको पनि त स्वार्थ देखियो नि।
स्वार्थ होइन,
म तलको मान्छे नै हेर्दिनँ, माथिको एक स्टेप माथि हेर्छु भनेर त त्यसमा पनि त
होइन। अब भन्नाले उठ बस चिया खुवाइ पो हुँदैन त, होइन? तर मैले फलो गर्ने व्यक्तिहरू त छ नि त, सर्टेन मान्छेलाई त म फलो त गर्छु नि त, होइन? त्यो मेरो साथी सङ्गत भएन क्या, त्यो मेरो फुर्सदै छैन क्या त्यो गर्नको लागि। तर म स्वार्थी चाहिँ छु, म सङ्गत गरिहालेँ झटपट कसैसँग हाइहेलो गरिहालेँ भने पनि म अलिकति केही सिक्छु भने, होइन, मलाई केही कुरा ज्ञानगुणको कुरा हुन्छ भने मलाई त्यहाँबाट केही भनौँ न केही फाइनेन्सियली फाइदा चाहिएन मलाई, होइन? तर म सिक्ने कुरामा र होइन अलिक बुद्धि विवेक भएको मान्छेसँगै मलाई सङ्गत गर्न मन लाग्छ।
फाइनेन्सियली चाहिएन भनिराख्दा सम्पन्न हो अस्मिता जुरेली अहिलेको समयमा?
होइन होइन, यस्तो हो, फाइनेन्सियली चाहिएन भन्ने कुरा कस्तो हो भने सङ्गत कसैसँग पैसाको राख्नुभयो भने नि तपाईँ एउटा कुरा चाहिँ सत्य तितो भन्छु, तपाईँ जतिसुकै मिल्ने तपाईँको साथी होस्, जतिसुकै मिल्ने तपाईँको दिदीबहिनी किन नहोस्, तपाईँको हस्बेन्ड किन नहोस्, तपाईँको बोयफ्रेन्ड किन नहोस्, तपाईँको जोसुकै सम्बन्ध होस्, तर तपाईँले त्यो सम्बन्धलाई होइन कायम राख्नु छ भने नि त्यहाँ कहिले पनि पैसाको कुरा नल्याउनुहोस् क्या। तपाईँले त्यहाँ कुनै दिन पनि पैसाको कुरा ल्याउनु भयो भने तपाईँको त्यो सम्बन्ध नि टुट्छ क्या। पैसा भन्ने चिज यति स्वार्थी हो, पैसा भन्ने चिज यति यति घातक कुरा हो, होइन, जसले सबै चिज बनाउँछ पनि, जसले सबै चिज तोड्छ पनि क्या। मेरो भोगाइको कुरा होइन, म झट्टपट्ट किन कसैसँग फाइनेन्सियली रिलेसन राख्दिनँ भन्दाखेरि मेरा जोडिएका सम्बन्धहरू, मैले बनाएका यति लामो समयमा मैले गरेका यी सङ्घर्षमा मैले बनाएका साथी सङ्गतहरू चाहिँ पैसाको कारणले नटुटोस् भन्ने कुरा क्या। यदि मलाई कोही मान्छे मन पर्दैन, मलाई त्यो मान्छेसँग बोल्नु छैन भने म पैसाको कुरा गरिदिन्छु क्या, म पैसा माग्छु कि त्यो मान्छेसँग, त्यो मान्छे आफै पन्सेर जान्छ, आफै त्यो मान्छे आफै जान्छ क्या पन्सेर।
सम्बन्ध आफै टाढिन्छ,
मैले कति मान्छेसँग यस्तो गरेको छु कि जो मान्छे मलाई मनै पर्दैन, जो मान्छेलाई मलाई अटेन्सन दिनु नै छैन भने म त्यो मान्छेसँग पैसा मागिदिन्छु कि त्यो मान्छे आफै अटोमेटिकली टाढा जान्छ।
फेरि यी कुराहरू त पछि फेरि नकारात्मक हिसाबले फैलिला नि, अस्मिता जुरेलीले त पैसा माग्दै हिँड्छे।
अब हिँड्ने मेरो कुरा कसरी नकारात्मक लाने भन्दा पनि म व्यक्तित्व पर्सन कस्तो छु भनेर सामाजिक सञ्जालमा मैले सङ्गत गरेका 15-20 जना मान्छे त होला नि त, जसले त मेरो बारेमा नकारात्मक या सकारात्मक कुरा त गर्लान् नि त, होइन र? तपाईँ त मरुन्जेलसम्म पनि तपाईँको तारिफ त यहाँ हाम्रो समाजमा त कहिले हुँदै हुँदैन। जुन दिन म मर्छु नि, जुन दिन मेरो आर्यघाटमा लगेर जुन दिन पशुपतिमा मेरो लास जलाइन्छ नि, त्यो दिन मात्रै यो समाजले ओहो अस्मिता त यस्तो मान्छे थियो है, रेस्लिङ खेल्थ्यो, यस्तो गर्थ्यो, यस्तो गर्थ्यो भनेर मेरो आलोचना भनेको म मरेको दिन मात्र हुने हो। म बाँचुन्जेल मलाई यहाँ कसैले पनि राम्रो भन्दैन, या म मर्नै पऱ्यो मैले यो समाजको राम्रो कुरा सुन्नको लागि, होइन, या चाहिँ म आफ्नो लागि बाँच्नु पऱ्यो भन्दा म त आफ्नो लागि त बाँच्नु पऱ्यो नि त, होइन? कति दिनको लागि तपाईँको अरू फेक अटेन्सनको लागि तपाईँले चाहिँ फेक स्माइल दिने भन्ने कुरा क्या। खुसी हुनुहोस्, प्रगति गर्नुहोस्, आफ्नो लागि गर्नुहोस्।
जस्तो अब मेरो तारिफ गर्ने मान्छे नै मैले अहिलेसम्म भेटेको छैन भनिराख्दा अथवा तारिफ पाउनु त मर्नै पर्ने रहेछ भनिराख्दाखेरि नि अहिलेसम्म तपाईँले अस्मिता तिमीले यो चाहिँ गरिरहेछौ है, यो चाहिँ बेटर भइरहेछ भन्ने मान्छे नै भेट्नु भएन कि, अथवा पछाडिबाट ब्याकबाइट गर्ने मान्छेहरू मात्रै धेरै थाहा पाउनु भयो कि के भएर चाहिँ यो स्टेटमेन्ट के भएर आयो भने?
स्टेटमेन्ट चाहिँ अब तपाईँको कस्तो हुन्छ भनेदेखि एक किसिमको मार्केटमा कम्पिटिसन हुन्छ हरेक मान्छेसँग, होइन? जस्तो मानिलिउँ तपाईँ र मेरो कम्पिटिसन भइरहेको छ भने अभियसली तपाईँ मभन्दा अगाडि जान नै चाहनुहुन्छ, होइन? किनभने जस्तो मेरो त एज त अब 27 28 रनिङ गर्दै गरेको मान्छे, मेरो एजको मान्छेहरू त मोस्ट अफ the मान्छेहरू त अहिले मेरो जस्तै कम्पिटिसनमा छन् नि त, जसले मेरो खुलेर तारिफ पनि गर्न सक्दैनन्, जसले मेरो खुलेर मलाई हेट पनि गर्न सक्दैनन् क्या, होइन? अनि अब त्यस्तो व्यक्तिहरूको लागि मैले पछाडि लागेर आफ्नो समय बर्बाद गर्नुभन्दा बेटर चाहिँ म आफ्नो तारिफ आफैले गर्ने भन्ने हो क्या, बुझ्नुभयो नि? म मेरो सत्यता भनेको यति मात्रै हो, मलाई अरू हेरेर रुन्छन् होला, हाँस्छन् होला, तर ऐनामा मैले आफूलाई हेर्दाखेरि म कन्फिडेन्ट देखिनु पऱ्यो क्या, यस मैले राम्रो काम गरेको छु भन्ने हुनु पऱ्यो क्या। मैले कहिले सोचेको पनि थिएन क्या लाइफमा मैले यति धेरै हेटर्स कमाएको छु भनेर। तपाईँ विश्वास पनि गर्नुहुन्न होला म कस्तो कस्तो ठाउँबाट गिरेको छु भन्ने कुरा क्या। म यति यति धेरै सक्सेस हासिल गर्नुपर्ने मान्छे हो, मैले यति धेरै काम, यति धेरै चाहिँ मेरो यो समय भनेको सक्सेसफुल हुनुपर्ने समय हो क्या। म 16 वर्षदेखिको यो फिल्डमा लागिरहेको छु क्या, मैले मोडलिङ फिल्डलाई, रेस्लिङ फिल्डलाई मैले 16 वर्षदेखि यो फिल्डलाई मैले अगाडि बढाएर हिँडेको मान्छे हो क्या। कति वर्ष भयो, 10-11 वर्ष, 12 वर्षमा को चाहिँ मान्छे सङ्घर्ष गरेर सफलता हुँदैन होला, होइन? हुनुपर्ने मान्छे हो नि त, होइन? तर मैले चाहिँ आलोचना गर्ने मान्छे, मेरो चाहिँ प्रशंसा गर्ने मान्छे भन्दा पनि मैले मेरो हेटर्सहरू धेरै कमाएको छु। तर मलाई एकदम I love my haters क्या। You know what why? उहाँहरूले गर्दाखेरि म अझै सिकिरहेको छु क्या, अझै राम्रो काम गर्छु म, मलाई अझै राम्रो काम गर्न मन छ।
पुस भइरहेछ।
म हिजो के थिएँ मलाई थाहा नै थिएन क्या। म हिजो एउटा फिल्ममा हिरोनी बन्छु भनेर आएको मान्छे हो क्या। तर मैले आज आफूले आफूलाई जहाँ देखिरहेको छु नि, जुन ठाउँमा मैले देखिरहेको छु नि, होइन, I feel so proud of myself क्या। म खुसी छु नि, मलाई मेरो खुसीले मात्र म्याटर गर्छ। अब दुनियाँले के भन्छ, म मार्केटको पछाडि लागेँ भनेदेखि त जबसम्म मैले भने नि, जबसम्म म मर्दिनँ, जबसम्म मेरो लास जल्दैन, तबसम्म मैले प्रशंसा पाउँदै पाउँदिनँ क्या। अब म मर्ने कि खुसी हुने भन्ने कुरामा चाहिँ यस अफकोर्स मेरो लागि मेरो खुसी म्याटर गर्छ, मेरो गोल मेरो लागि म्याटर गर्छ।
भनेपछि अहिले तपाईँ खुसी हुनुहुन्छ?
या I'm happy. म भनौँ न, मैले तपाईँलाई एउटा कुरा के भने, मैले सक्सेस जति पाउनु पर्ने मैले त्यो पाएको छैन, होइन? तर म स्टिल I'm happy क्या, किनभने म अझै कन्फिडेन्ट भएर अगाडि लागिरहेको छु नि त, लाइफमा अझै अगाडि बढिरहेको छु, चिनिरहेको छु मान्छेहरू, समाज देखिरहेको छु, होइन?
पीडा चाहिँ कति छ मनमा? के पीडा भइरहेछ भने पनि के कुराको पीडा होला? किनकि you look so happy अनि स्ट्रेट फरवर्ड पनि लाग्यो मलाई बोलिराख्दाखेरि। इभन अघि फर्स्ट मिटमै पनि I find you एकदमै भेरी स्ट्रेट फरवर्ड मान्छे, हेर्दाखेरि जल्ली, you look so happy, तर पनि केही न केही त पीडा त मनमा त अवश्य पनि मान्छेको भइहाल्छ। के पीडा छ तपाईँको मनमा अहिले तत्काल?
पीडा के होला र मेरो मनमा? पीडा त धेरै कुराको छ, धेरै कुराको पीडा छ, होइन?
पीडै छैन।
अब तपाईँले के बारेको पीडा सोध्नुहुन्छ
स्पेसली के अहिले रिसेन्ट टाइममा के कुराले बढी सताउँछ भनौँ न, इदर your family अथवा कोही साथी सर्कल, रिलेसनसिप, जे भए पनि केहीको छ त्यस्तो कुरा जुनबाट you can't overcome भनौँ न?
मलाई? फ्यामिलीको चाहिँ म अलिकति धेरै फ्यामिलीहरू मान्छे हो म, होइन? मेरो चाहिँ एउटा के छ भनेदेखि फ्यामिलीको सन्दर्भको कुरा गर्दै जाँदाखेरि चाहिँ सिरियसली म इमोसनल भइ नै हाल्छु, होइन? मेरो आफ्नो व्यक्तित्व पर्सनको कुरा गर्दाखेरि मलाई एकदम इमोसनल हुन मन लाग्छ। हरेक सन्तानले, हरेक छोराछोरीले चाहिँ एउटा आफ्नो फ्यामिली एक भएर बसेको देख्न खोज्छ कि हरेक फ्यामिलीले, होइन? मेरो चाहिँ मैले कहिले आफ्नो फ्यामिलीलाई एक भएर देखेको म यो चिजहरू इन्टरभ्यूमा बोल्नै चाहदिनँ क्या, म कहिले यस्तो कुराहरू खोल्नै चाहदिनँ क्या, बुझ्नुभयो नि? तर कस्तो हुन्छ भने हरेक सन्तानलाई, होइन, हरेक सन्तानलाई आफ्नो बाबा आमा एक भएर बसेको हेर्न मन हुन्छ क्या। म सानो थिएँ क्या, मलाई इभन थाहा पनि छैन। म जब ठुलो ग्रोनअप हुँदै गर्दाखेरि चाहिँ मलाई बाबा मम्मी भन्ने एकदम रहर थियो क्या। अरूको बाबा मम्मी देख्दाखेरि मेरो पनि बाबा मम्मी भइदियो हुन्थ्यो जस्तो, नभएको होइन, भएको हो, होइन? तर कस्तो भने त्यो सिचुएसन समयले नै त्यस्तै बनाइदिएको हो क्या मेरो चाहिँ, होइन? जसले गर्दाखेरि चाहिँ मनमा एउटा सधैँभरि के हुन्छ भनेदेखि मैले चाहिँ सबै कुरा पाएँ, तर एउटा फ्यामिलीमा चाहिँ ह्याप्पिनेस चाहिँ कहिल्यै पाइनँ क्या, होइन? त्यो कुराले गर्दाखेरि चाहिँ मनमा सधैँभरि एउटा दुःख के हुन्छ भने मेरो बाबा मम्मीसँगै भइदिएको भए, मेरो बाबा मम्मीसँगै म हुर्किन पाएको भए, मेरो बाबा मम्मीसँगै म पनि अरूको जस्तै बच्चा हुन पाएको भए, लाइक मेरो लाइफ कति ब्युटिफुल हुन्थ्यो होला जस्तो लाग्छ, होइन? बाँकी मलाई अरू केही कुराको मतलबै लाग्दैन क्या, बुझ्नुभयो नि? यति कुरामा चाहिँ मलाई कसैले क्वेसन पनि नसोधिदियो हुन्थ्यो भन्छु क्या म। म यो टपिक्सको कुरै गर्न नचाहने मान्छे हो कि। तपाईँले धेरैवटा टपिक्सहरू मेरो जोड्नुभयो आज, होइन? जुन टपिक्स कसैले जोडेको पनि थिएन, म चाहदिनँ नि यो कुराहरू, चाहँदा पनि चाहदिनँ क्या, किनभने म मेरो विकनेस कसैलाई देखाउनै चाहदिनँ क्या। तपाईँको शत्रु मेरो यस्तो हो नि त, मान्छेले तपाईँलाई कहाँबाट लडाउँ, कहाँबाट ढालौँ, कहाँबाट तपाईँको कुरा काटौँ भन्ने छ।
यो कमजोरी हो र जिन्दगी?
मेरो त यतिसम्म पनि भएको छ कि मान्छेले आफ्नो घरको खाना पकाउनको लागि मेरो चरित्र हत्या गरेर पनि धेरै मान्छेले सोसियल मिडियामा पैसा कमाएको छ क्या। नेपालदेखि लिएर अमेरिकासम्म धेरै यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले मलाई यति चरित्र हत्या गरेर मेरो सामाजिक सञ्जालमा मेरो फोटो, मेरो फ्यामिलीको फोटो राखेर पनि मलाई त मर्नु बाँच्नु पनि बनाएको कि। कुनै समय त म एन्जाइटी डिप्रेसनको शिकार पनि भएको हो क्या। तर मैले यो कुरा कसैलाई सेयर पनि गरिनँ कि, इभन मलाई के भइरहेको थियो भनेर मैले कसैलाई भन्दा पनि भनिनँ क्या। म साँझ हुने बित्तिकै म पशुपति जान्थेँ, साँझ हुने जब साँझ पर्छ नि म पशुपति आरती जान्थेँ। त्यो पशुपतिको जङ्गलमा म कति घन्टा बस्थेँ, घरमा आएर म सुत्न सक्दिनँ थिएँ। किन त्यो कुरा इभन मैले यो कुरा कसैलाई सेयरै गरेको छैन कि। म स्ट्रङ भएको कारण के हो त भन्दाखेरि मान्छे जब टुक्रिन्छ नि, जब मान्छे एक्लो हुन्छ नि, जब संसारमा तपाईँलाई परेको बेला कोही तपाईँको हुँदैन, इभन तपाईँको फ्यामिली परिवार साथी भाइ कोही हुँदैन नि, हो, त्यतिखेर तपाईँले आफ्नो लाइफलाई कता लाने भन्ने कुरा क्या। न मलाई कोही नभए पनि म एक्लै पनि बाँच्न सक्छु कि अब म यस्तो स्ट्रङ भइसकेँ क्या। त्यो भएको कारणले गर्दाखेरि यो फ्यामिलीहरू कुरा, यो कुराहरूले मलाई एकदम लाइक हुन्छ नि, म मेरो क्यारेक्टर पनि त्यस्तो देखिँदैन नि त, होइन? अहिले तपाईँले फिल गर्नुहुन्छ यस्तो कुराहरू?
त्यो फिल तपाईँको स्टोरी चाहिँ मैले फिल गर्न सक्छु। त्यो मान्छे पर्सनली हेर्दा चाहिँ त्यो त्यस्तो स्याड छ होला जस्तो चाहिँ देखिँदैन। You are so भने नि एकदमै जली टाइपको, अनि हेर्दै सेटिस्फाई छ लाइफ, अझ एकदम सम्पन्न जस्तो पनि देखिन्छ नि त हेर्दाखेरि, because you maintain त्यही हिसाबले। मान्छेले हेर्दाखेरि अस्मिता जुरेली यस्तो दुःख पायो होला र भन्ने त I don't think कसैले पनि भन्छ, भन्दैन।
भन्दैन होइन?
अनि स्टोरी चाहिँ रिलेट गर्न सक्छु म, because same story हो, almost same story, I relate. तर म चाहिँ त्यो कुराबाट एकदमै ओभरकमै भइसक्यो भन्दा पनि हुन्छ। त्यो कुरा एकदमै ओभरकम हुन्छ।
तपाईँको पनि त्यस्तो थियो?
तर पनि कोही मान्छे अगाडि इमोसनल भइरहेछ भने चाहिँ हल्का मनमा चस्स चाहिँ पर्छ।
चस्स हुन्छ यहाँ।
बट मलाई चाहिँ त्यो कमजोरी चाहिँ लाग्दैन, because त्यो फेज मैले क्रस गरेर आइ पनि सकेँ एन्ड it's okay. लाइफमा त्यो हुनु थियो, भयो, त्यो मलाई माथिपट्टि लेखेर आएको त्यति नै हो, मैले त्यति नै भोगेँ। अबको लाइफमा चाहिँ मैले कसरी अगाडि बढ्दाखेरि राम्रो गर्ने भन्ने मात्रै हो। पास्टले मलाई त्यो मलाई कसैले त्यो भन्छ भने पनि I don't take it seriously, त्यस्तो मान्छेले किन भन्यो भन्ने चाहिँ।
अनि यस्तो हुन्छ, पास्ट सबैको हुन्छ होइन, अनि प्रेजेन्ट हुन्छ, फ्युचर चाहिँ कसैको पनि हुँदैन क्या फेरि।
आज हामी दुवैजना बसेर रोएर
होइन, जस्तो पास्ट कस्तो हुन्छ भने, पास्ट भनेको हाम्रो लाइफकै एउटा एक्जाम हो होइन, एक्जाम हो नि त त्यो त हाम्रो। अब प्रेजेन्ट भनेको चाहिँ हामीले भोगिरहेको कुरा हो, तर हामीले फ्युचर चाहिँ देखेको छैनौँ नि त। के थाहा, मैले तपाईँसँग बोलिरहेको छु, भोलि म नहुन पनि त सक्छु यो दुनियाँमा, होइन? भोलिको लागि हामी मरिमेटेर आज लागिरहेछौँ कि ए भोलिको लागि भोलि पैसा कमाउनु छ, हामीले जग्गा किन्नु छ, घर किन्नु छ, सब चिज गर्नु छ, सन्तानलाई खुसी बनाउनु छ, बिहे गर्नु छ भनेर आज हामी केही नखाइकन नलाइकन बिहानदेखि बेलुकासम्म दौडेको छौँ, दौडेको छौँ, सुतेको छैनौँ होइन। तर हामीले हाम्रो फ्युचर देखेको छौँ त, हामीलाई थाहा छ त हामी भोलि बाँच्छौँ कि मर्छौँ भन्ने कुरा हामीलाई थाहा छैन नि त, होइन? सो म के भन्छु, पास्ट सबैको हुन्छ, तर पास्टमा केही सिक्नुहोस् र प्रेजेन्टमा खुसी हुन सिक्नुहोस्। फ्युचर कसैको पनि छैन यहाँ।
I'm so proud of you पनि किन कुरामा भने, because story मैले खासै सुने पनि थिइनँ अस्मिता जुरेलीको, अघि आफैले पनि भनिहाल्नुभयो म खासै पनि खुलाउँदिनँ बारेमा भनेर। अनि त्यो पार्ट चाहिँ हामीले अस्मिता जुरेलीको देखेकै रहेनछौँ क्या, होइन? अब कति धेरै रिल्सहरू आइरहेको हुन्छ, अनि पछिल्लो टाइम त अझ कति धेरै भाइरलहरू पनि भइरहेछ, अनि त्यो एउटा सर्टेन पार्ट मात्रै हामीले देखिरहेछौँ, but who is अस्मिता जुरेली होइन, के फेजबाट आएको भन्ने त हामीले देखेकै थिएनौँ नि त। So it's new for me. अनि यो कुरा सुनिराख्दाखेरि चाहिँ सो प्राउड अफ you कि त्यस्तो एउटा बोझ अथवा दुःख बोकेर आइराख्दाखेरि पनि you have achieve यति धेरै लाइफमा नि त। त्यो त उस्तै मान्छेले त हार खान्छ कि बिचमै हरेस खाएर त्यो मान्छे त्यहीँ कता लडिरहेको हुन्छ, पछारिरहेको हुन्छ, बट घुँडा टेक्दै त्यो खाल्डोबाट निस्किन सक्ने मान्छे नै त्यही महान भन्छु म त। अनि you are very great त्यो कुरामा, I am so proud of you पनि। थोरै फ्यामिलीमा त्यस्तो डिटेली त जोड्दैन, but are your parents separated कि के हो अहिले?
मेरो बाबा मम्मी सेपरेटेड हुनुहुन्छ।
अनि हजुर मम्मीसँग बस्नुहुन्छ?
मम्मीसँग म बसेको पनि भर्खर 3-4 वर्ष मात्रै भयो।
त्योभन्दा अगाडि
दाइ भाउजूसँग बस्थेँ म।
ए ओके। मम्मी चाहिँ के कास्ट हुनुहुन्छ हाम्रो?
मम्मी क्षेत्रीय।
ए ओके। सानैदेखि दाईहरूसँगै हो कि अथवा कसरी कस्तो थियो अपब्रिङिङ चाहिँ?
यस्तो भएको, म चाहिँ हाम्रो चाहिँ मम्मी बाबाको यहीँ काठमाडौँमै यतै लभ परेर यतै बिहे भएको। अनि पछि 1.5 वर्षको भएपछि मलाई गाउँ लानुभयो खोटाङ, हाम्रो चाहिँ घर बाबाको घर चाहिँ खोटाङ।
ए
अनि त्यता गइसकेपछि चाहिँ म त्यहीँनिर हुर्केँ, त्यहीँनिर बढेँ। अनि यता चाहिँ मम्मी बाबा, अनि बाबा चाहिँ बाहिर जानुभयो, मलेसिया जानुभयो। अनि मलेसिया गइसकेपछि चाहिँ त्यहीँबाट मम्मी बाबाको सम्बन्धमा अब त्यस्तै त्यस्तै भइसकेपछि अनि मम्मी बाबाको चाहिँ भनौँ न बाहिर बाबा बाहिर मम्मी यहाँ हुँदा हुँदै उहाँहरूको चाहिँ सम्बन्ध त्यहीँबाट टुट्यो। टुटिसकेपछि चाहिँ अब म त 1.5 वर्षको बच्चा त गाउँमा होइन, मलाई त इभन म त मेरो मम्मी बाबालाई दाइ भाउजू भन्थेँ अरे क्या, होइन, मलाई थाहा पनि छैन मम्मी बाबा, मलाई चाहिँ मम्मी बाबा भनेकै हजुरआमा हो जस्तो लाग्थ्यो क्या।
नचिनेर।
त्यही भएर मान्छेले होइन मेरो मम्मीप्रति पनि सम्मान छ, मेरो मम्मीले मलाई 9 महिना कोखमा राखेर यो धरतीमा जन्म दिनुभयो होइन। मेरो मम्मी माता हुनुहुन्छ, मेरो मम्मी भगवान्को एउटा आस्था राखेर हिँड्नुभएको, मेरो मम्मीलाई भगवान्ले केही कुराको कमी नराखुन्, मम्मीप्रति त्यस्तो केही गुनासो पनि छैन। मम्मीको पनि धेरै कुराहरू बाध्यता हुनसक्छ। सबै सिङ्गल, कोही आमाले कोही सन्तान छोडेर हिँड्छ या कोही बच्चा छोडेर हिँड्छ भन्ने कुरा एउटा बाध्यता हुन्छ होइन। छोरी मान्छे सबै कुरामा गलत हुन्छ, सबै छोरी मान्छे सेपरेट बस्यो भन्दैमा त्यहाँनिर छोरी मान्छे आफ्नो स्वार्थको लागि भन्ने कुरा हुँदैन। कतिपय कुराहरू मेन्टल पिसको लागि हुन्छ, कतिपय कुराहरू आफ्नो खुसीको लागि हुन्छ होइन। उहाँ त्यो कुराले खुसीको लागि जानुभयो कि मैले अहिलेसम्म मेरो मम्मीलाई क्वेसन सोधेको पनि छैन। मलाई एउटै कुरा मेरो मनमा के छ कि मेरो मम्मीले सबै चिज छोड्नु भएको भगवान्को लागि भन्ने लाग्छ होइन। सो मेरो मम्मीको त्यो खुसी थियो भने म मेरो मम्मीको लागि अलवेज मम्मीसँग खुसी छु। मलाई मम्मीसँग बाबासँग केही मन दुखाएको छैन। मेरो बाबाको अहिले अर्को बिहे गर्नुभएको छ, बाबाको बच्चा छ, छोरा छ होइन। त्यो उहाँहरूको खुसी हो, मलाई त्यसमा केही दुःख मनाउ छैन। तर दुःख मनाउको कुरा गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ के आउँछ भने भन्दै लाँदाखेरि, तर मेरो संसार र मेरो जिन्दगी भनेको मेरो हजुरआमा हो।
Because त्यहीँ बस्नुभयो नि तपाईँ।
मैले जुन दिनदेखि भन्छ नि मान्छेले, जस्तै आयुष, हाम्रो आयुष भाइ हुनुहुन्छ नि, आयुष सिंह ठकुरी भाइको कुरा आउँदाखेरि पनि उसले हजुरआमा मेरो संसार हो भनेर आउँदाखेरि धेरै मान्छेले आलोचना गर्नुभएको थियो भाइलाई, कतिजनाले गाली गर्नुभएको थियो।
आयुषिङ ठकुरी।
त्यो भिडियोमा म एकजना मान्छे थियो होला कि उसको त्यो जुन एक्लोपनलाई महसुस गर्ने व्यक्ति म थिएँ होला कि होइन। मेरो हजुरआमा भनेको मेरो संसार हो क्या। म मेरो मम्मीले जन्म दिनुभयो होला, तर म आज जहाँ छु जे छु, मैले एउटा आमा बाउको माया सबै चिज मैले पाएँ नि because of my हजुरआमा। त्यही भएर मैले मेरो हजुरआमाको लागि जे सक्दो जति सक्दो होइन मैले गरेको छु। अहिले म आफूसँग घर छैन, म अहिले आफू पनि रेन्टमा बस्छु होइन, म भाडामा बस्छु, तर मैले मेरो हजुरआमाको लागि घर किनिदिएँ, मेरो हजुरआमाको लागि लाउन र लगाएको सुन किनिदिएँ। मेरो हजुरआमा त्यत्रो बिरामी भएर हस्पिटलमा गाह्रो हुँदाखेरि मसँग एक रुपियाँ पनि पैसा थिएन, मैले आफ्नो स्कुटर बेचेँ, आफ्नो सुन बेचेँ, मैले सबै चिज गरेर मेरो हजुरआमालाई बचाएँ। त्यही भएर खुसी भनेको के हो त भन्दाखेरि जसले तपाईँलाई कर्म दिनुभयो, जसले तपाईँलाई यो ठाउँमा उभिन, जसले तपाईँलाई सक्षम बनायो, त्यो व्यक्तिको लागि तपाईँले केही गर्नुहोस्, त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन होइन। धर्म हामी मन्दिरमा गएर गर्छौँ नि, मन्दिरमा गएर पूजा गरेर दुनियाँ भाकल राखेर पूजा गर्छौँ नि। धनी हुने र तपाईँको चाहिँ सबसे धेरै धर्म कमाउने मान्छे हुन्थ्यो भने मन्दिरको पुजारी, पशुपतिको पुजारी हुनुहुन्थ्यो होला कि होइन, हुनुहुन्थ्यो नि त। तर खोइ त भन्दाखेरि धर्म कहाँ छ त भन्दा, मन्दिर कहाँ छ त भन्दाखेरि हामीलाई हिजोको दिनमा पढ्दाखेरि कसले गरेको थियो, हामीलाई साथ दिने मान्छे को थियो त, हाम्रो विगतको समयमा हामीसँग कोही नहुँदा हाम्रो लागि को चाहिँ थियो त भन्दाखेरि जो थियो त्यसको लागि तपाईँ आज सक्षम हुनुहुन्छ नि, त्यसको लागि गर्नुहोस् भन्छु। त्यही नै सबसे ठुलो धर्म हो क्या। त्योभन्दा ठुलो धर्म तपाईँले मन्दिरमा गएर कमाउनुहुन्छ जस्तो मलाई लाग्दैन। आज मैले जे जति कुरा मेरो हजुरआमाको लागि मैले गर्न पाएको छु नि, मेरो लागि त्यही नै ठुलो धर्म हो जस्तो लाग्छ। मलाई मन्दिरमा गएर पूजा गर्दैमा, मन्दिरमा गएर मैले चाहिँ होइन पैसा चढाउँदैमा, मन्दिरमा गएर हजारौँको पूजा दिँदैमा मलाई धर्म जस्तो लाग्दैन। मेरो भगवान्, मेरो संसार मेरो हजुरआमा हो। मेरो हजुरआमाको लागि मैले जे जति गरेँ आजको दिनमा, मैले भने चाहेको भए म आफै घर बनाएर बस्न सक्थेँ होला होइन, आफू गाडी, तर नो, मेरो लागि मेरो संसार भनेको मेरो हजुरआमा हो। मैले त्यो सबै मेरो हजुरआमाको लागि गरेँ, मेरो लागि त्यही नै ठुलो धर्म हो। अब बाँकीको जिन्दगी भनेको मेरो आफ्नो, अब म जसरी पनि जिउन सक्छु कि।
मम्मी चाहिँ अर्को विवाह भयो उहाँको कि के छ?
मेरो मम्मीको छैन, छैन, गर्नुभएको छैन।
उहाँ चाहिँ कहाँ बस्नुहुन्छ अहिले?
अहिले मसँगै हुनुहुन्छ।
ए, अहिले तपाईँ र मम्मी।
हजुर।
अनि आमा? हजुरआमा?
आमा अहिले गाईघाटमा बस्नुहुन्छ।
ए, अब के गर्नु मन छ आमाको लागि? जस्तो अब तपाईँले भनिहाल्नुभयो नि मैले लाइक उहाँको लागि यतिसम्म गरेको छु भनिराख्दा, अब आउने दिनहरूमा जसले कर्म दियो त्यो आमाको लागि के गर्नु मन छ?
मेरो रहर थियो एउटा आमालाई घर बनाएर राख्ने, मेरो रहर थियो आमालाई रहर लागेको सुन लगाइदिने, मेरो रहर थियो मेरो आमालाई शारीरिक रूपमा केही पनि रोग नलागोस् भनेर उपचार गरिदिने। त्यो सबै मेरो रहर त मैले त पुरा गरेको छु होइन। बाँकी आमाको रहर हो, आमाले जे भन्नुहुन्छ म गर्न तयार छु। तर आमाले मलाई केही चाहिँदै चाहिँदैन भन्नुहुन्छ होइन। अब उहाँको इच्छा विपरीत मैले जबरजस्ती उहाँको सपना पुरा गर्ने भन्दा पनि अब बच्चा बच्ची त होइन, चक्लेट खान मन लाग्ने होइन। अब बुढाबुढीलाई चाहिँ कस्तो हुन्छ भने कति दुःख दिने, तैँले यत्रो गरिसकिस्, मेरो बाउआमाले पनि नगरेको तैँले गरिस्, पर्दैन मलाई भन्नुहुन्छ कि आमाले। म भन्छु आमा तपाईँलाई के गर्न मन छ, तपाईँको सपना के हो भन्नु, म पुरा गर्छु भन्छु क्या म। मेरो सपना नै मेरो आमालाई खुसी बनाउने हो। मैले कमाएको धन सम्पत्ति सबै चिज मेरो आमाको खुसीको लागि हो।
उहाँ बुवापट्टिको आमा कि आमापट्टिको आमा?
मेरो बुवापट्टिको आमा हुनुहुन्छ।
बुवापट्टिको आमा। अब जस्तो तपाईँ आमैसँग बस्न थाल्नु भएको चाहिँ कति वर्ष भयो?
मेरो हजुरआमा?
होइन, यता मम्मीसँग बस्न थालेको।
मम्मीसँग बस्न थालेको 4 वर्ष भयो होला।
भर्खर?
भर्खर 4 वर्ष।
मतलब त्यो सानोदेखि त्यो फेजसम्म हजुरले त्यो आमाको ममता भन्ने महसुसै गर्नु भएन? 4 वर्ष भयो।
4 वर्ष भयो।
कस्तो हुँदो रहेछ आमासँग बस्दा?
कस्तो हुन्छ भने डर हुन्छ, अट्याचमेन्ट कम हुन्छ,
हो, मैले सोध्न खोजेको म त जोडिहाल्छु ल। यति यति लामो ग्याप आमाको माया ममता भन्ने नबुझेपछि नि आमै भए पनि त्यो अट्याचमेन्ट हुँदैन कि, अलिक कम हुन्छ भनौँ होइन?
डर हुन्छ। मैले भनेन एक किसिमको, ओहो मैले झट्टै कुरा भन्दाखेरि उहाँलाई केही कुराले चित्त दुख्ने हो कि, ओहो केही कुरा यस्तो कुरा बोल्न पनि नहुने हो कि, अनि मम्मी मम्मी भन्ने एकदम रहर लाग्ने क्या, मम्मी भन्दा कस्तो खुसी लाग्छ क्या आत्माबाट, दुनियाँको सबसे ठुलो खुसी पाए जस्तो लाग्छ मलाई चाहिँ है मम्मी भन्नलाई क्या। अनि कतिपय कुराहरू झट्ट डर लाग्छ क्या भन्नलाई, कति आत्मीयता हुन्छ, मनभित्र माया अथाह हुन्छ, तर कम्फर्टेबल जोनै हुँदो रहेनछ क्या, कतिपय कुरामा खुल्न सकिँदो रहेछ क्या।
हुन्छ, हो,
मलाई अलिकति त्यस्तो फिल हुन्छ, मेरो एक्सपिरियन्स है, भोलि फेरि इन्टरभ्यू हेरेर मार्नुहुन्छ।
होइन, त्यो त्यो तितो सत्य
हो,
माया चाहिँ त्यति नै हुँदो रहेछ जति तपाईँले सानो हुँदाखेरि आमा भन्न पाए हुन्थ्यो अथवा आमा भएपछि महसुस गर्थेँ मैले भन्ने त्यो माया चाहिँ त्यही लेभलको हुँदो रहेछ कि त्यो माया पनि केही केही कम हुँदो रहेछ?
माया त त्यही हुन्छ होइन, अब आफ्नो जन्मदिने आमाको माया त सधैँ कहीँ केही कमी हुँदै हुँदैन होइन। तर मैले भने नि अट्याचमेन्ट, कम्फर्टेबल जोन कति भन्ने कुरा हुन्छ कि, अब झट्ट त्यो अलिकति डर हुन्छ कि, डर हुने केही कुरा भनिहाल्न मन नलाग्ने होइन। कतिपय कुराहरू मम्मीले मलाई चिया खाने भनेर मम्मीले आफूले सोध्नुहुन्छ कि मम्मी चिया बनाइदिनु न भन्नु अलिकति कस्तो कस्तो हुन्छ नि होइन। हो त्यस्तो कुराहरू मम्मी जस्तो हुन्छ नि, आफ्नो आफ्नो आमासँग अलिकति लाडले पल्टिएर जाने होइन, कपाल कोरिदिन्न भन्ने, तेल लगाइदिन्न भन्ने त्यस्तो हुन्छ नि।
त्यो हुँदैन।
त्यो कुराहरूमा चाहिँ अलिकति कम्फर्टेबल हुँदैन कि, अलिकति डर हुन्छ भनौँ न, किन त्यो बानी पनि भइएन होइन।
हो।
बानी नभइसकेपछि अब अहिले झट्ट कसरी गर्ने भन्ने कुरा हुन्छ कि, अब अहिले त ठुलो पनि भइयो होइन, त्यो कुराहरू फेरि अब बच्चा बच्चा फेरि के गर्ने जस्तो लाग्छ।
ए, सानोमा चाहिँ एकदम खड्क्यो आमाको माया?
अरूले मम्मी भन्दाखेरि चाहिँ मम्मी भन्नु चाहिँ रहर लाग्थ्यो। अनि म मम्मीलाई आमालाई मम्मी भनेर भन्थेँ नि, आमाले तेरो बाउ भन्नु, यस्तो हाँस उठ्छ कि मलाई। त्यस्तो त हुन्छ नि गाउँतिर ठाडो बोल्ने होइन, त्यस्तो हुन्थ्यो होइन। अनि आमाले चाहिँ त्यस्तो अब गाउँतिर त्यस्तो त बोल्नुहुन्छ नि, बोल्दाखेरि अनि ए म मम्मी भन्छु नि, मम्मी मम्मी भन्छु नि भनेर भन्थेँ म। अनि त्यसरी अनि आमाले चाहिँ मान्नुहुन्न थियो कि, अनि मलाई आमा नै भन्नुहुन्थ्यो।
ए,
अनि त्यस्तै अब त्यही छ, रमाइलो छ।
स्वस्थ हुनुहुन्छ अहिले आमा?
भगवान्को कृपाले आमा अहिले स्वस्थ नै हुनुहुन्छ, खोक्न चाहिँ अलिअलि खोक्नुहुन्छ दमको बिरामी भएर, तर भगवान्ले मेरो आमालाई सधैँ रक्षा गर्नु।
अब जस्तो यति धेरै अभावमा हुर्किराख्दाखेरि होइन, अनि त्यो मातृत्वबाट टाढा भइराख्दाखेरि नि पछि मेरो छोराछोरीलाई चाहिँ म यस्तो गर्छु भन्ने त्यो एउटा के आउँछ दिमागमा, लाइक म चाहिँ छोड्दिनँ अथवा आमा आफूसँगै राख्छु भन्ने के?
मैले चाहिँ त्यसको बारेमा फ्युचर चाहिँ खासै सोचेको चाहिँ छैन म, तर कुनै बेला मैले यदि बच्चा पाउने, अब म बच्चा पाउँछु, अब म बिहे गर्छु कसैसँग भनेर यदि म त्यो गरेँ भनेदेखि चाहिँ मेबी म चाहिँ फुल अटेन्सनै आफ्नो बच्चालाई दिन्छु, फुल क्या फुल क्या। अब हुन्छ नि जस्तो मान्छेहरू, कतिपय मान्छेहरूको आफ्नो सपना पुरा भइरहेको हुँदैन बच्चा पाएर, यता आफ्नो सपना पुरा गरिरहेको हुन्छ, यता बच्चा छोडिरहेको हुन्छ। मैले देखाएको छु नि त धेरै, अब हुन्छ नि अब कति बाध्यता हुन्छ होइन। तर मलाई चाहिँ के लाग्छ भनेदेखि बच्चा पाइसकेपछि चाहिँ म चाहिँ केही समय चाहिँ आफ्नो बच्चालाई छोड्दिनँ नै भन्ने छ क्या होइन। त्यो बच्चाप्रतिको माया, बच्चालाई आमाको चाहिने समय होइन, त्यो सबै समय दिन्छु। त्यो छोड्ने त कुरै कहाँ हुँदैन, सम्भवै हुँदैन। म बरु सबै चिज संसार बरु म आफ्नो हस्बेन्ड छोड्न सकौँला होइन, हस्बेन्ड छोडौँला, बरु वैवाहिक सम्बन्ध तोडौँला, बरु हरेक चिज बाधा अर्चना छोडे, तर बच्चा त नछोडिएला, त्यो सम्भवै छैन।
छोड्नु। पछाडि मैले भने पछिल्लो समयको एल्गोरिदम अथवा तपाईँको त्यो रिल्सहरू हेर्दाखेरि पनि एकदमै मायाको कुराहरू बेसी अनि धोका पाउँदाको कुराहरू त्यस्ताहरू अलिक धेरै देखिरहन्छन्। कि सम्बन्धमा दरार आएर त्यस्तो भयो हो कि त्यो पीडाले त्यो आउने हो त्यो कुराहरू?
कतिपय कुराहरू तपाईँको लाइफमा एक्सपिरियन्स नगरे पनि यत्तिकै पनि फिल गर्न सकिन्छ होइन, धेरै कुराहरू। म चाहिँ संसारको आफूले आफूलाई मायाको कुरामा चाहिँ सबसे धेरै भाग्यमानी ठान्छु है। माया पाउने कुरा, माया र प्रेमको कुरा चाहिँ मैले आज खुलेर भन्दैछु होइन। जो व्यक्तिसँग मैले माया प्रेम गरेँ, जो व्यक्तिलाई मैले कुनै बेला संसार, कुनै बेला नभनौँ संसार ठाने होइन, मेरो कहिले पनि उहाँसँग फिजिकल भेटै थिएन कि, फिजिकल भेटै छैन। माया भन्ने चिज यदि यस्तो एउटा चिज हो, तपाईँले कसैलाई भेट्नु नै जरुरी छैन कि, छुनु नै पर्छ भन्ने छैन क्या, तपाईँको एउटा फोनमा बोलिदिए पनि पुग्छ क्या, आनन्द हुन्छ क्या माया भन्ने कुरा होइन। सबै सम्बन्धहरू तपाईँको भेटिएको छन् र छैन नि त होइन, भेटिएर मात्रै माया हुने कुरा त होइन नि त। तपाईँको एउटा आवाज सुन्न पाउनु नै, त्यो उसलाई भिडियो कलमा देख्न पाउनु नै तपाईँले त्यो भेटेको भन्दा ठुलो माया हुन्छ जस्तो लाग्छ कि मलाई। जो व्यक्तिसँग तपाईँ आज नजिक हुनुहुन्छ त्योभन्दा टाढाको माया नै धेरै माया हो जस्तो लाग्छ मलाई।
तर अहिलेको समयमा त्यो सम्भव हुँदो रहेछ?
अहिलेकै समयमा त धेरै सम्भव छ नि।
है।
पहिला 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 बरु मान्छेहरू नजिक बसेर माया हुन्थ्यो, तर अहिले त टाढा बसेर धेरै माया छ साँच्चै नै भन्नुपर्दा। किन माया भनेको एउटा विश्वास हो होइन, मायामा एउटा विश्वास हुन जरुरी छ। बाध्यताले टाढा त सबैजना जानै परिहाल्छ होइन, तर तपाईँको कोही व्यक्तिलाई नछोइकन परैबाट माया हुनु, कोही मान्छेलाई नजिकबाट देख्नै नपाई परैबाट माया हुनु, उसको लागि सबै चिज त्याग्छु, उसको लागि सबै चिज गर्छु, उनै संसार हो भन्नु नै सबसे ठुलो माया हो जस्तो लाग्छ मलाई चाहिँ होइन। टुटेको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ मान्छे कस्तो हुन्छ भने फर्स्टमा रिलेसनमा बस्ने होइन, अनि आफ्नो स्वार्थको लागि आफ्नो फ्युचरको लागि यदि कोही मान्छेलाई तोड्छ भनेदेखि, कसैलाई छोड्छ भनेदेखि त्यस्तो व्यक्तिहरूको लाइफमा चाहिँ लाइफमा कहिले पनि दोबारा चाहिँ नजानु भन्छु म कसैलाई पनि क्या है। कि त्यो मान्छेले तपाईँलाई पहिलो प्रायोरिटीमा राख्नु पऱ्यो, कि त्यो मान्छे तपाईँ त्यहाँबाट हट्नै पऱ्यो क्या। यदि त्यो मान्छेले तपाईँलाई फर्स्ट प्रायोरिटी राख्न सक्दैन माया भनेदेखि त्यहाँ बसेर तपाईँको कुनै भ्यालु नै छैन। तपाईँ आज या भोलि या पर्सि त्यो मान्छेको जिन्दगीबाट लाइफमा आउट हुन्छ नै क्या होइन।
भनेपछि तपाईँको लाइफमा
संसारको एउटा सत्य, तितो सत्य भनेको तपाईँ जति लोयल हुनुहुन्छ, त तपाईँले जति तन मन दिएर कसैलाई माया गर्नुहुन्छ नि, तपाईँ हुने भनेको चाहिँ एक्लो है। फेरि लास्टमा जो मान्छे लोयल छ त्यो एक्लो हुने हो, जो मान्छे सत्य छ त्यो एक्लो हुने हो। यो चाहिँ तितो सत्य हो।
कस्तो कस्तो प्रेम चाहिँ गर्नु पऱ्यो त अब अहिलेको यो तन मनको कुराकानी गरिराख्दाखेरि नि अहिले त प्रेमको परिभाषा नै बदनाम छ भन्दा पनि हुन्छ होइन। तन बिना पनि माया हुन्छ र तन नदी पनि माया हुन्छ र भन्ने समयमा हामी आइसक्यौँ।
पहिलाको समय कस्तो थियो भने होइन, मन दिएर माया हुन्थ्यो क्या होइन, टाढैबाट पनि माया हुन्थ्यो, फोनबाट पनि माया हुन्थ्यो, तपाईँको देख्दै नदेखेको मान्छेसँग आज मागेर भोलि बिहे गरेर पनि माया हुन्थ्यो। पहिला तन दिएर माया हुन्थ्यो, मन दिएर माया हुन्थ्यो, तर अहिले धन दिएर माया हुन्छ कि, अहिले धनमा माया हुन्छ। तपाईँको लाइफस्टाइल, तपाईँको चाहिँ पर्सनल अब भनौँ न एक्सपेन्सेसहरू पुरा गरिदिनु पर्ने, तपाईँको चाहिँ तपाईँलाई चाहिँ राम्रो रेस्टुरेन्ट लगेर खुवाउनु पर्ने, तपाईँलाई चाहिँ अब विभिन्न अब हुन्छ नि एक्सपेन्सिभ गिफ्टहरू गर्नुपर्ने होइन। अहिले चाहिँ माया त्यतातिर गएको छ क्या। सो पहिला तनमनमा माया हुन्थ्यो भने अहिले धन सम्पत्तिमा माया हुन्छ। त्यो भएर अहिले मान्छेमा मायाभन्दा पनि बढी पैसाको धेरै महत्त्व छ। त्यही भएर माया कमाउन चाहनुहुन्छ भने यो समय चाहिँ माया होइन पैसा कमाउनुहोस्, माया जहाँ पनि पाउनुहुन्छ। रियालिटी।
कसमा लागु हुँदो रहेछ यो धेरै, केटामा कि केटीमा? कोसँग धन भयो भने चाहिँ
रिलेटेड त अफकोर्स केटीमै जान्छ हेर्नु है, किनभने केटा मान्छे जति मतलब धन कमाउने, नाम कमाउने, पैसा कमाउने, फेम कमाउने भनेको पछि गएर एउटा केटी मान्छेकै लागि हो क्या होइन। एउटा केटा मान्छेले करोडौँ पैसा कमाएर जतिसुकै धनी होस्, तर उसले एउटा गरिब केटीसँग नै बिहे गरेको सम्भावना छ क्या, देखाएको छु क्या मैले, गर्छ नि त। तर एउटा केटी मान्छे इन्डिपेन्डेन्ट भयो, धेरै पैसा कमायो, ऊ चाहिँ फाइनेन्सियली पनि स्ट्रङ छ, नाममा पनि अब चाहिँ ऊ खतरा छ होइन, अब खतरा नाम कमाएको छ, चर्चित परिचित छ, उसलाई चाहिँ एउटा समाजले हाई हाई गरेको छ भने उसले आफूभन्दा गरिब केटासँग बिहे नै गर्दैन क्या। छोरा मान्छे धनी हुन्छ एउटा छोरी मान्छेको जिन्दगी बनाउन, तर छोरी मान्छे धनी भयो भने एउटा छोरा मान्छेको जिन्दगी कहिले बनाउँदैन अरे क्या। म त सम्पन्न छु, किन योसँग बिहे गर्नु पऱ्यो, बिहे नै नगरी पनि बस्न सक्छु भन्ने एउटा ऊ हुन्छ अरे क्या, कन्फिडेन्ट हुन्छ अरे क्या छोरी मान्छेमा।
केटा मान्छेलाई चाहिँ के चाहिँदो रहेछ? केही नभए पनि हुन्छ केटा मान्छेलाई चाहिँ?
यो कुरामा म अलिकति केटी मान्छेको अगेन्स्ट नै जान्छु होइन। लोयालिटीको कुरा गर्नुहुन्छ भने चाहिँ काहीँ न काहीँ चाहिँ सम्पत्तिको कुरामा चाहिँ केटा लोयल हुन्छ कि जस्तो लाग्छ। केटा नै लोयल हुन्छ भनौँ न, फाइनेन्सियली लिएर चाहिँ केटी अलि लोयल नभएको हो कि जस्तो लाग्छ मलाई धेरै कुरामा। किनभने अब अहिलेको त अब जमानै चेन्ज भइसक्यो तपाईँको होइन, सबैलाई राम्रो बन्नुपर्ने हुन्छ, मिठो खानुपर्ने हुन्छ, राम्रो लाउनु पर्ने हुन्छ, तपाईँको चाहिँ स्किन पनि राम्रो बनाउनु पर्ने, स्किन केयरदेखि लिएर हेयर केयरदेखि लिएर ड्रेसिङ्सदेखि लिएर तपाईँको सबै कुरा बनाउँदा धेरै एक्सपेन्सेस हाई हुन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ मायामा भन्दा पनि बढी पैसामा धेरै माया भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ पछिल्लो समयमा चाहिँ।
बिकाउ को हुँदो रहेछन्, केटै केटी? तपाईँको हिसाबमा केटी नै अलिक धेरै बिकाउ हुन् माया प्रेममा?
माया प्रेममा अफकोर्स केटी नै हुन्छ, तर फेरि जो केटी बिकाउ हुन्छ उसले राम्रो लोयल पार्टनर पाएको हुन्छ। फेरि वास्तवमा भन्नुपर्दा जो केटी बिकाउ हुन्छ नि त्यसले एकदम राम्रो पार्टनर पाएको हुन्छ। तितो सत्य कुरा भन्छु, मेरो क्लासमेट थियो एकजना केटी होइन, उसलाई थाहा पनि, यो इन्टरभ्यू हेरेर ऊ रिसाउँछ पनि होला, नरिसाउ हेर होइन, तिम्रो क्यारेक्टरको कुरा गर होइन, तिमी एउटा इक्जाम्पलको मेरो पात्र बनेको मात्र हो भएको कुरा होइन। एउटा क्लासमा उसको 4जना केटा साथी थियो क्या, 4जना बोयफ्रेन्ड थियो होइन, 4जना बोयफ्रेन्ड थियो उसको। ब्याच ऊ 12 क्लासमा पढ्ने मान्छेले ब्याचलरको दुईजना अङ्कललाई पनि उसले बोयफ्रेन्ड बनाएको, अनि प्लस त्यही क्लासमा पनि उसले चारजनालाई डेट गरिरहेको क्या। उसले लास्टमा त्यही हाम्रो एरिया के भनौँ न, पेप्सीकोला काँडाघारीको एरियाको यस्तो धनी केटा, यस्तो राम्रो केटा होइन, तपाईँको एयरलाइन्ससँग कनेक्टेड केटा भनौँ न, कनेक्सन भएको केटा, यस्तो राम्रो केटा खोजेर बिहे गर्यो क्या त्यो केटीले होइन। अनि कलेजमा हाम्रो एउटा यस्तो सोझी केटी थियो क्या, यति सोझी केटी थियो, उसको बिचरामा अघि बिहे भयो, दिन रात रक्सी खाएर होइन, दिन रात रक्सी खाएर उसको लास्टमा एउटा बच्चा भएपछि डिभोर्स भएर अहिले चटपटे पसल खोलेर बसेको छ। भनेपछि त्यो केटी लोयल थियो त मेरो साथी त होइन। लोयल भनेपछि के पाउँदो रहेछ भन्दाखेरि धोका, पीडा, दुःख मात्रै हो क्या। संसारमा जसले धेरै पाप गरेको छ नि त्यो सबसे खुसी हुन्छ, जसले धेरै धर्म गरेको छ नि त्यो सधैँ दुःखी हुन्छ। साँच्चै नै भन्नुपर्दा
भनेपछि युग पापीकै हो।
युग पापीको, युग चाहिँ यो जमाना चाहिँ पापको हो। जसले पाप गर्छ त्यसैले कमाउँछ नाम, त्यसैले कमाउँछ धन, त्यसैले पाउँछ राम्रो पार्टनर, त्यसैले पाउँछ राम्रो लाइफस्टाइल, त्यसैले पाउँछ सोसियल मिडियामा हाई हाई होइन। तर जो मान्छे लोयल र धर्म गर्ने र जो मान्छे साँच्चै नै आत्माको राम्रो मान्छे छ नि, त्यो मान्छेको मैले काहीँ पनि आजसम्म राम्रो भएको देखेकै छैन क्या, देखेकै छैन मेरो आँखाले। सत्य, तितो सत्य हो मेरो नजरको अगाडि। अब मैले काहीँ केही देखेको भन्दा पनि मेरो भोगाइको मैले देखेको कुराहरू बोले हो नि त। देखेको कुरामा चाहिँ हुन त मेरो कुरा सबैले पत्याउनुपर्छ, सुन्नुपर्छ भन्ने कुरा होइन, तर मेरो कुरा चाहिँ, मेरो सत्यता चाहिँ त्यो हो मेरो नजरमा चाहिँ।
कस्तो कस्तो पार्टनर चाहनुहुन्छ तपाईँले? जस्तो अब यति धेरै हामीले परिभाषा दिइराख्दाखेरि होइन, यति धेरै कुराहरू गरिराख्दाखेरि अब यो युगै स्वार्थको हो, यो युगै पापको हो, यहाँ अहिले धन चाहिन्छ भनेर राख्दाखेरि तपाईँ चाहिँ कस्तो खालको पार्टनर चाहनुहुन्छ जिन्दगीमा?
मैले चाहने पार्टनर भनेको मलाई एभ्री डे उसँग लभ होस्, मलाई एभ्री मर्निङ उसँग माया होस्, एभ्री मर्निङ उसले मेरो लागि या मैले उसको लागि चिया बनाउँदाखेरि त्यहाँ छुट्टै नयाँ जिन्दगी सुरु होस् होइन। उसँगका हरेक कुराहरू, हरेक समयहरू मेरो लागि मेमोरिएबल होस्। मैले गरेका पास्ट, मेरा प्रेजेन्ट, मेरा फ्युचर हरेक कुरालाई उसले खुसी तरिकाले स्वीकार दियोस्। मेरो सुखमा म उसलाई राजा बनाउन तयार छु, तर मेरो दुःखमा पनि ऊ मेरो लागि स्ट्यान्ड भइदियोस् होइन। मलाई विदेशी मातृभूमिमा गएर पैसा कमाएर धनाढ्य मान्छे भन्दा पनि मेरै देशमा बसेको एउटा सच्चा नागरिक चाहिएको, देशप्रेमी मान्छे मनपर्छ मलाई। म देशप्रेमी हो साँच्चै भन्नुपर्दा। म मेरो देशको लागि म मर्न पनि तयार छु, म मार्न पनि तयार छु क्या। म यति देशप्रेमी हो, मैले यो कुरा भनेकै छैन क्या, म बोल्नै सक्दिनँ क्या। मलाई एकदम मेरो देशप्रति मलाई माया लाग्छ। म कहीँ अमेरिकाबाट, अस्ट्रेलियाबाट, म कहीँ मलाई जतिसुकै ठुलो अफर आओस्, म मेरो देश छोडेर म कहीँ जान्छु जस्तो मलाई लाग्दै लाग्दैन। मलाई मेरो दाइले कति ग्रिन कार्ड अप्लाई गर भन्छ, मलाई रुन मन लाग्छ कि, किनभने मलाई म कहीँ बाहिरबाट एयरपोर्टबाट नेपालमा आउँछु नि, मलाई मेरो माटोको मग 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 बास्ना आउँछ। मलाई यति मिठो लाग्छ गुन्द्रुक, मलाई भात यति मिठो लाग्छ हातले खानलाई। मलाई त्यो किन किन बाहिरको त्यो पिज्जा बर्गर मनै पर्दैन क्या। मलाई त्यस्तै केटा चाहिएको मेरो देशमा बस्दिने, जतिसुकै दुःख होस् मलाई मेरो साथमा बस्दिने मान्छे चाहिएको।
धन।
धन मलाई म्याटर गर्दैन, मलाई धन कहिले पनि म्याटर गर्दैन। मैले दुःख देखेर आएको मान्छे हो। मेरो हजुरआमाले धेरै दुःख गरेर हामीलाई हुर्काउनु भएको, म त्यो दुःखमा खुसी थिएँ क्या। जति म अहिले खुसी छैन नि, मलाई त्यो दुःख। तपाईँले राम्रो माया गर्ने मान्छे पायो भने र लोयल मान्छे पाएर तपाईँले साँच्चीकै माया गर्ने मान्छेसँग बिहे गर्नुभयो भने त्यहाँ पैसा कहिले म्याटर गर्दै गर्दैन क्या, त्यहाँ धन म्याटरै गर्दैन। तपाईँलाई मैले भने नि, तपाईँलाई उसँगको एभ्री डे प्यारो हुन्छ कि, एभ्री डे धनी हुन्छ क्या, तपाईँ एभ्री डे तपाईँ मायाको धनी हो कि, त्यहाँ पैसा मतलबै हुँदैन क्या। तपाईँ मतलबी भयो भने मात्रै तपाईँलाई पैसा चाहिने हो क्या, मतलबी भयो भने पैसा चाहिने हो कि, होइन भने त साँचो माया प्रेममा यदि तपाईँ कसैलाई लोयल भएर माया गर्नुहुन्छ भने त त्यहाँ त मायामा त पैसा खासै म्याटर गर्छ जस्तो मलाई लाग्दैन। यदि तपाईँ कसैलाई जीवनसाथी रोज्दै हुनुहुन्छ, तपाईँ यदि साँच्चै नै कसैलाई माया गर्नुहुन्छ भनेदेखि उसको सम्पत्ति कति छ भन्नुहुन्न क्या तपाईँ, उसले तपाईँलाई कति माया गर्छ र उसले तपाईँलाई कति दिनसम्म साथ दिन्छ भन्ने कुरा हो क्या। तर तपाईँले यदि कोही मान्छेले आफ्नो स्वार्थको लागि बिहे गर्दै हुनुहुन्छ भने चाहिँ यसको धन सम्पत्ति कति छ, यसले मलाई भोलि सुखमा राख्न सक्छ सक्दैन, यसले मेरो आवश्यकता परिपूर्ति गर्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ फेरि एकदम म्याटर गर्छ। स्वार्थको बिहे चाहिँ फेरि देख्दा एकदम झक्कु झकाउ माई झालाक झुलो देखिन्छ, तर त्यहाँभित्र चिटिङ पनि हुन्छ फेरि। आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि बाहिर गएर रमाइलो पनि गरिरहेको हुन्छन्, देखाउनको लागि मात्रै फेरि त्यो रोयल म्यारिड हुन्छ कि, देखाएको छ यस्तो म्यारिडहरू पनि धेरै। तर बिना सम्पत्तिको तपाईँले यदि कोही गरिबको झुगडीमा गएर बिहे गरेर बस्नु भएको छ भने नि, त्यो करोडौँको बिहे भन्दा पनि त्यो एक चिम्टी सिन्दुरको मायाले तपाईँलाई एभ्री डेको सुकुन छुट्टै दिन्छ क्या। तपाईँको छुवाइमा पनि माया हुन्छ, देखाइमा पनि माया हुन्छ।
त्यो नै माया हो जस्तो लाग्छ मेरो डेफिनेसनमा चाहिँ।
अब के छ तपाईँको विवाह चाहिँ कहिले हेर्न पाउँछौँ त हामी?
यो कुरा म एकदम अनलकी छु यार, साँच्चै नै भनेको म एकदम अनलकी छु।
किन?
मैले अहिलेसम्म मैले भने नि मलाई देशप्रेमी मनपर्छ, मलाई देशमै बसेर केही गर्ने केटा मनपर्छ, किसानै किन नहोस् होइन। मलाई मेरो प्रोफेसनलाई माया गरिदिने मान्छे मनपर्छ, मलाई इज्जत गरिदिने मान्छे मनपर्छ, मलाई एउटा छोरी मान्छेप्रतिको राम्रो शिक्षा, जसले एउटा छोरी मान्छेप्रतिको राम्रो इज्जत कमाएको मान्छे मनपर्छ, एउटा राम्रो कुल घरानामा जन्मेको केटा मनपर्छ मैले भने। तर मैले त्यो सन्दर्भमा हेर्दै जाँदाखेरि मैले खोइ मनपर्ने कोही केटै भेटिरहेको छैन अहिलेसम्म यार।
तपाईँले चाहिँ नभेट्नु भयो कि तपाईँलाई अप्रोच नआएको?
अब अप्रोच पनि झट्टपट्ट कसैले गर्नै सक्दैन क्या मलाई। अब कुरा के छ भने ए यसको त अलरेडी छ होला भन्ने हुँदो रहेछ क्या। अलिकति हामी सामाजिक सञ्जालमा एक्टिभ मान्छेलाई अलिकति के गर्यो भने मान्छेले यसको त कतिवटा होला नि बोयफ्रेन्डहरू भन्ने हुँदो रहेछ कि, तर त्यो छैन भन्ने कुरा कसैलाई थाहा नै हुँदो रहेछ क्या होइन।
अहिले भनिदिनुहोस् न त म सिङ्गल छु भनेर, कि त्यो पनि हुनुहुन्न?
होइन, मैले एकजना मान्छेलाई अप्रोच चाहिँ गरेको हो होइन, तर उहाँले मेरो लागि सबै चिज त्याग्नै रेडी हुनु भएन कि।
ए सबै कुरा भन्दा कस्तो त्याग्ने, त्यागेर आउने सम्बन्ध कि म त बाहिर हुनुहुन्छ उहाँ
सब चिज त्याग्नु पऱ्यो क्या, सब चिज त्याग्नु पऱ्यो कि मेरो लागि। हजुर,
भनेपछि के छ, उहाँ बाहिरबाट यता आउनु भएन भने तपाईँको उहाँसँग विवाह हुँदैन?
त्यही त मैले भने त्याग्नु पऱ्यो क्या धेरै चिजहरू, धेरै चिज सेक्रिफाइस गर्नु जरुरी छ।
त्यही त। अब यहाँ तपाईँले त्याग्नुहुन्छ कि उहाँले त्याग्ने त अब के हो त यो?
अफकोर्स उहाँले त्याग्नुपर्छ, म त केही त्याग्नै सक्दैन। मैले भने नि मेरो देश मलाई यति प्यारो छ, मलाई त कति माया लाग्छ कि मेरो नेपालको कति। म त सायद यो जेनेरेसनको एउटा यस्तो व्यक्ति होला होइन, म त जेनजी आन्दोलनमा म यति रोएको छु, यति रोएको छु, म कति रोएको छु क्या। म साँच्ची नै भन्नुपर्दा म सच्चा देशप्रेमी हो क्या। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ बाहिरको माया मभन्दा पनि बढी मेरो देशको माया गरेर फर्किएर आइदिने मान्छे चाहिएको।
अहिले चाहिँ खुसी हुनुहुन्छ देशको माहौल देखेर?
म खुसी छैन।
के चित्त बुझेको छैन?
चित्त बुझ्ने के छ भन्नु न, गरेको के छ? कागजमा लेखिएको भरमा मात्रै देश त विकास हुँदैन नि त होइन। देश विकास त जब देखिन्छ आँखाले तब मात्रै हुने हो। प्रोसेसिङ मात्रै भएर त, प्रोसेसिङ त मैले पनि धेरै कुराको प्रोसेसिङ होला नि, मैले पनि फ्युचर त ब्राइट देखेको छु होला नि, तर मेरो फ्युचर त हातमा छैन नि त। जबसम्म मैले त्यो आँखा अगाडि भएको देख्दिनँ तबसम्म म प्राउड गर्नै सक्दिनँ।
ओके, बालेन प्रधानमन्त्री हुँदाखेरि चाहिँ खुसी हुनुहुन्छ? चाहनुहुन्थ्यो तपाईँ पनि त्यो जेनजी आन्दोलन जे देखिराख्नु भयो?
होइन, बालेन शाह he deserve है, उहाँ प्रधानमन्त्री हुन एकदम डिजर्भ गर्ने व्यक्ति हो होइन। तर पछिल्लो समयमा चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ के हो भनेदेखि उहाँले गर्नुभएको धेरै कामहरू राम्रो छ, जे जे गर्छु भन्नुभएको छ, यदि हो त्यो कामहरू भयो भनेदेखि त हामी त ओहो संसारको सबसे धेरै धनी धनी देशमा छौँ जस्तो फिल हुन्छ कि मलाई, म गर्व गर्छु कि होइन। तर एउटा कुरा मात्रै मेरो आत्मामा चाहिँ के छ भने जति पनि अब भनौँ न देशका पार्टीका झोलेहरूले चाहिँ असली सुकुम्बासीहरू चाहिँ अलिकति पीडामा परेको कारणले गर्दा आत्मा रोएको मात्र हो होइन। सो त्यसलाई चाहिँ राम्रो तरिकाले व्यवस्थापन गरिदिनु प्लिज, मेरो हम्बल रिक्वेस्ट होइन। त्यो त एकदम दर्दनाक कुरा हो नि त होइन। कतिपय त दुखीहरू हुनुहुन्छ, कतिले त बिहान बेलुका मजदुरी गरेर खाने मान्छेहरू हुनुहुन्छ, जसले आज सबै चिज कति तपाईँको एक तला एउटा कोठा बनाउनको लागि उहाँले 15-20 वर्ष सेक्रिफाइस गरेर त्यो ठाउँमा बस्नुभएको, आज बङ्ग भत्काउन 2 मिनट पनि लागेन होइन। आज गरिबको आँसु तपाईँले नलागोस्। तर पार्टीका झोलेहरूले चाहिँ सुकुम्बासी हुँ भन्दै मल ठड्याएर बसेर आफूले आफूलाई हिरो सोच्नेहरूलाई चाहिँ फेरि एकदम राम्रो काम गर्नुभएको होइन। त्यही चित्त नबुझेको कुरा यति मात्र हो, जति पनि सुकुम्बासीलाई तपाईँले हटाइदिनु भएको छ प्लिज हम्बल रिक्वेस्ट उहाँहरूको लागि चाहिँ एउटा राम्रो व्यवस्थापन गरिदिने प्लिज भन्छु।
व्यवस्था
काठमाडौँमै नभए पनि होइन, काठमाडौँमै नभए पनि तपाईँले जुन एउटा बालेन सरकारले लिएको एउटा जुन शिक्षाको कुराहरू छ होइन, धनी गरिब कोही नभइकन सबैको बच्चाले एउटै लेभलको शिक्षा पाउने भन्ने कुरा छ होइन। यसमा विभेद नहोस्, सुकुम्बासीको बच्चाले पनि त्यही लेभलको शिक्षा पाओस्, तपाईँले देशको जुनसुकै ठाउँमा लगेर राखे पनि।
1805. Balendra Shah.jpg. The 14th of May 2026 10:40 unknown.
सिरी नै बोल्दैछ के हो? बालेन भनेको बालेन। ओके, अब हामीले यति धेरै लामो प्रेमको कुराकानी गऱ्यौँ क्या हो, अहिले प्रेमको पारिवारिक कुराले बेसी गऱ्यौँ, थोरै करियरको कुरा गरौँ ल।
ओके,
रेस्लरै बन्न चाहनुहुन्थ्यो? सपनै रेस्लर हो?
सपनै रेस्लर होइन मेरो, मैले भने त म त एउटा राम्रो good singer, good performer, action heroine बन्न चाहने कि मलाई, किनकि मेरो अनुहारै मन नपर्ने हो कि कहिले पनि।
होइन कि कस्तो क्यामेरामा म राम्री आउँदिनँ क्या, होइन रियलमा पनि त्यस्तो राम्री भन्ने कुरा त होइन, होइन?
त्यस्तो पनि होइन।
तर मैले आफूले आफूलाई क्यामेरामा कहिले राम्री नै देखेको छैन क्या, राम्री नै नदेखिने कि खोइ कस्तो यो हड्डीहरू ठुलो देखिने, यो हड्डी ठुलो देखिने, नाक पनि फ्ल्यात्त देखिने, आँखा पनि सानो देखिने होइन, कस्तो देखिने कि। अनि म हिरोनी बन्छु र जस्तो लाग्ने क्या। अनि होइन हिरोइनतिर चाहिँ नजाउँ, बरु म्युजिक भिडियो यता त्यता गीत सित नै ठिक छ भनेर मलाई त्यति लाग्यो हो क्या होइन।
त्यो रेस्लर कहाँबाट आयो? त्यो रेस्लरै हुनलाई चाहिँ?
रेस्लर चाहिँ अब अलिकति हुन्छ नि यसो म जतिको हिम्मतवाला मान्छे चाहिँ रेस्लर बन्नुपर्छ कि जस्तो लागेर होइन। अनि अब यसमा मेन आज चाहिँ अब भगवती सिसको पनि छ होइन, जसले चाहिँ मलाई एकदम मोटिभेट गर्नुभयो होइन। So thank you sister. अनि बाँकी चाहिँ मलाई चाहिँ तर त्यस्तो हट्टाकाट्टा काम चाहिँ होइन कि म चाहिँ एकदम हुन्छ नि ए त्यो हुन्छ नि खतरा क्या स्टेज पर्फर्मर गर्ने, ठ्याक्क पछाडि 30-40 जना क्राउडहरू राख्ने, आफ्नै गीतहरू बजाउने होइन, दामी स्टेज। अब त्यस्तो छैन नि त नेपालमा त, त्यस्तो केटीहरू छैन नि त होइन। त्यो मजामा एउटा गएर हल्लिदिने अनि त्यही गर्ने त्यस्तो छ नि। मलाई त्यस्तो होइन कि मलाई हलिउड टाइपको त्यो पर्फर्मर सिङ्गर हुन्छ नि त्यस्तो एक्टर बन्ने रहर हो होइन। म कहाँ छुटेँ छुटेँ जस्तो लाग्छ कि कहाँ छुटिरहेको छु जस्तो, अब त बुढी भयो कि जस्तो लाग्छ, बुढी भइसक्यो जस्तो लाग्छ मलाई।
फेरि त होइन, तर पनि त्यो रेस्लर चाहिँ त्यतिकै त्यो हिँड्दा हिँड्दै भयो हो रेस्लर चाहिँ।
हिँड्दा हिँड्दै त भएको होइन। म कहाँ I was 16 years old जब मैले रेस्लिङ स्टार्ट गर्दाखेरि त्यो फर्स्ट गेम खेल्ने बित्तिकै यति धेरै माया पाएँ, यति धेरै सम्मान पाएँ। तपाईँको त अब कलाकार बन्छु, मेरो पत्रिकामा म टिभीमा युट्युबमा देखिन चाहने मान्छे, तपाईँको त एउटै गेमबाट चाहिँ मेरो त्यत्रो कान्तिपुर, गोरखापत्र, राजधानीदेखि लिएर ढाङ ढाङ यत्रो यत्रो फोटो आएको छ होइन, पुरै न्युजमा रेडियोमा आएको छ होइन। म त साइको भएको क्या, ओ my God, म यति धेरै ठुलो मान्छे भएँ रेस्लिङ खेलेर होइन, म त अब रेस्लिङै खेल्छु भन्नुभएको। त्यो हुन्छ नि त्यो केही समय त्यो छिट्टो छिट्टोको अचिभमेन्टले गर्दाखेरि मैले यसलाई टु बी कन्टिन्यू गरेर आज अब यत्रो वर्ल्ड रेकर्डमा नाम राख्न सफल भयो नि त होइन।
यसलाई पनि जोड्छौँ हामी एकछिन। रेस्लिङमा पैसा छ?
छैन
के कुराले चाहिँ तपाईँले रेस्लिङमै कन्टिन्यू गर्नलाई गर्यो त?
यस्तो हो, सबै कुरा पैसैको लागि पछाडि पर्ने भन्ने कुरा पनि हुँदैन होइन। तर कस्तो हुन्छ भने तपाईँलाई सेल्फ कन्फिडेन्ट होइन, एउटा इन्डिपेन्डेन्ट हुन्छ नि। आज मसँग दुई चारजना केटाहरू फाइट गर्न आयो, मलाई भनौँ न मलाई कसैले समात्यो, मलाई चाहिँ म प्रति अभद्र व्यवहार गर्नु खोज्यो भने म आफूले आफूलाई डिपेन्ड गर्न सक्छु क्या, त्यति कन्फिडेन्ट ममा छ क्या। त्यो कन्फिडेन्ट चाहिँ मलाई रेस्लिङले बनाएको हो नि त। त्यही भएर रेस्लिङै होइन, कुनै पनि पेसा होस्, तपाईँहरू स्पोर्टमा चाहिँ लाग्नुहोस् है, केही न केही खेल चाहिँ हरेक महिलालाई खेल्नुहोस् भन्छु क्या। पैसैको लागि पछाडि लाग्नु भने त मैले त अहिलेसम्म रेस्लिङमा कति कमाएँ होला र, धेरै कमाएँ भने यो 8-9 वर्षको जर्नीमा मैले रेस्लिङ खेलेर मात्रै, गेम खेलेर मैले पाएको पारिश्रमिक गन्यो भने यो 10-12 वर्षको अवधिमा मैले 3 लाख कमाएँ होला।
मात्रै?
3 लाख हो मेरो पारिश्रमिक भनेको, मैले त्यति कमाएँ होला। मैले अमेरिकामा रेस्लिङ खेल्दा मैले $100 पाएको क्या, $100
अनि त्यो हो, त्यो बाहिर जाँदाखेरि चाहिँ फन्डिङ कसले गर्ने हो?
आफै गरेको।
आफै जाने आफै आउने, अनि त्यहाँ पाउने कति?
आफै गरेको $100 पाएको थिएँ मैले भन्न। एउटा रेस्लिङ खेलेर म $100, ताकि म एउटा स्टेटबाट म अर्को स्टेटमा जान मेरो $250 मेरो आफ्नो खर्च भएको छ, मेरो प्लेन टिकट $250 खर्च भएको छ, तर मैले गेम खेलेर $100 पाएको क्या खामभित्र त पनि। म एकछिन सरप्राइज भएको क्या, ओ my God, म कहाँ छु, म अमेरिका छु कि कता छु भएको क्या एकछिन त। होइन बारू यार, योभन्दा त बरु म मेरो देशमा बरु म गिटी कुटेको भएँ होइन, त्यसले मलाई सेटिस्फ्याक्सन दिन्थ्यो होला। यत्रो हड्डी दुखाउनु छ, यत्रो पिटाइ खानु छ, यत्रो टाउकोमा यत्रो लागेर बेहोस भएको छु एकछिन। पैसाको कुरा त होइन कतिपय ठाउँमा, तर त्यत्रो हार्डवर्किङ गरेपछि मान्छेको एक्सपेक्टेसन त हाई हुन्छ नि त। $100 पाउँदा चाहिँ म सरप्राइज भएको, किन त्यहाँ हामी जस्तो किरा फट्याङ्ग्रा जस्तो छ रेस्लर अमेरिकामा होइन, मान्छे अपर्च्युनिटी लाउनलाई पछि परिरहेछन्, पैसा खर्च गरिरहेछन् भने चाहिँ हामीमा त्यस्तो के क्वालिटी छ जसलाई चाहिँ उनीहरूले पैसा हायर गर्नको लागि भन्ने कुरा हो नि त। कि त सबसे वान बन्न सक्नु पऱ्यो, त नर्मलमा बसिसकेपछि त्यो अपर्च्युनिटी पाउनु पनि ठुलो कुरा हो।
तर तपाईँ ह्याप्पी चाहिँ हुनुहुन्छ रेस्लर भएर?
Yeah, I'm so happy, super happy, यसमा कुनै डाउटै छैन।
ओके, अस्ति भर्खर वर्ल्ड बुक अफ रेकर्डमा पनि नाम राख्नुभयो होइन त्यसमा?
हजुर, ठुलो यही अचिभमेन्ट भनेकै लाइफको यही त हो नि होइन, सबसे ठुलो अचिभमेन्ट भनेकै यही हो। तपाईँ भोलि मरेर जाँदा तपाईँले कति पैसा कमाउनु भन्ने होइन क्या। म जिउँदो छु नि, मेरो आलोचना त छैन अहिले होइन, मैले यो कमाएको चाहिँ भनेको म मरिसकेपछिको लागि हो क्या, यो मेरो सम्पत्ति हो। म मरेपछि मेरो 7 पुस्तासम्मले पनि मैले के के गरेको थिएँ भनेर देख्ने मेरो एउटा हिस्ट्री हो, जसले मलाई जिउँदो राखिरहन्छ।
त्यो चाहिँ मरेपछि अघि भन्नुभयो नि।
यो मैले भने नि, पैसा तपाईँले बाँचुन्जेलको लागि कमाउने हो, जसले तपाईँलाई घाँस बाँस कपास तपाईँको जीवनयापन गर्नको लागि सहजता र भरिपूर्ण बनाउने कुरा हो। तर तपाईँले गरेको अचिभमेन्ट भनेको र तपाईँले कमाएको नाम भनेको तपाईँको मरिसकेपछिको सम्पत्ति हो क्या होइन।
तपाईँ आज पैसाको लोभ लालचाको पछाडि लागेर लाइफमा केही नै नगरी तपाईँ अहिलेको लाइफलाई खुसी बनाएर मरिसकेपछि तपाईँ आफ्नो नाम निशानै मेटाउन चाहनुहुन्छ कि तपाईँ मरिसकेपछिको सम्पत्ति कमाउन चाहनुहुन्छ भन्ने कुरा हो क्या। मान्छे मरेपछि स्वर्ग जाने होइन क्या। स्वर्ग कोही मान्छे मरेर देख्नु फर्केर आएको छ स्वर्ग भनेर छैन नि त। यो त एउटा हाम्रो सोचाइ मात्र हो नि त।
हो।
तर सम्पत्ति भनेको दुई किसिमका हुन्छन्, एउटा मरिसकेपछि कमाउने, एउटा मरिसकेपछिको देखिने र एउटा बाँच्दाखेरि देखिने। जिउँदा हुँदा चाहिने सम्पत्ति भनेको पैसा, मरिसकेपछि कमाउने सम्पत्ति भनेको नाम। त्यही भएर मैले चाहिँ जिउँदो हुँदाको लागि त्यति धेरै कमाएको छैन, जहाँसम्म लाग्छ मरिसकेपछिको लागि चाहिँ के चिज चाहिँ कमाएको छु कि जस्तो लाग्छ। यो बाँचुन्जेल आलोचना हुँदैन, मरिसकेपछि हुन्छ।
भाग्यमा विश्वास गर्नुहुन्छ?
भाग्यमा विश्वास म गर्दिनँ।
किन?
किन विश्वास गर्दिनँ भनेदेखि भाग्य भन्ने कुरा तपाईँको आफ्नो हातमा छ। ज्योतिषशास्त्र हेर्न जान्छन् मान्छे, घरमा बसेर भाग्यमा छ भनेर तपाईँको लाइफमा भोलि एउटा राम्रो ज्योतिषले तपाईँको त लाइफमा धेरै ठुलो अचिभमेन्ट हुँदैछ, तपाईँ त धेरै पैसा कमाउँदै हुनुहुन्छ, तपाईँको त देश विदेशको योग छ, तपाईँले त एकदम राम्रो राष्ट्रको सम्मान पाउँदै हुनुहुन्छ होइन, तपाईँले त एकदम राम्रो जीवनसाथी पाउँदै हुनुहुन्छ भनेर यदि कोही ज्योतिषले भन्यो भने तपाईँ त्यो कुरालाई ट्रस्ट गरेर घरमा सुतेर हुन्छ र भने हुन्छ? हुँदैन नि त। तपाईँ लड्नु त मैदानमा पऱ्यो नि त।
हो।
भनेपछि भाग्य ज्योतिषले कोर्ने हो कि आफूले कोर्ने हो त? कामको पछाडि लाग्नु सक्सेस आफै हुन्छ क्या।
तर तपाईँले अघि भनिराख्नु भयो नि, यत्रो यत्रो वर्ष मैले मिहिनेत गरेँ, तर पनि जति मैले सफलता अथवा जति मेरो नाम हुनुपर्ने त्यति चाहिँ भएन भनिराख्दाखेरि कहीँ कतै भाग्यमै नभएर पो त्यस्तो भयो कि भन्ने चाहिँ विश्वास गर्नु चाहिँ गर्नु?
होइन होइन, भाग्यको मैले कस्तो म यहाँ लेखेको छ भनेर म बस्ने मान्छे नै होइन कि, यहाँ मैले आफैले लेख्दै बनाउँदै जाने हो क्या। म यहाँसम्म आएको मेरो परिश्रमले गर्दा, मेरो कामले गर्दा आएको हो नि त, मेरो भाग्यले गर्दा त आएको होइन नि त। मेरो भाग्यमा के छ मलाई के थाहा होइन, मैले भाग्य आफै बनाउने हो क्या। तपाईँ रेखाको पछाडि भाग्यको पछाडि जानुभयो भने त तपाईँ लाइफमा कहिले सक्सेसै हुँदैन। तपाईँ एउटा ज्योतिषकोमा जानुहुन्छ, एउटा वैद्यकोमा जानुहुन्छ, तपाईँले भाग्य गर्नु थाल्यो भनेदेखि त आज तपाईँले यो पूजा गर्नुहोस्, भोलि तपाईँले यो पूजा गर्नुहोस्, तपाईँले यो पूजा गर्नुहोस्, तपाईँ त पूजाको पछाडि लाग्दा लाग्दा तपाईँको त भाग्य जिन्दगी सकिसक्छ। तर तपाईँले त्यो जाँगर, त्यो जोस तपाईँ आफ्नो प्रोफेसनमा दिनुहोस् क्या। तपाईँलाई जे गर्न मन लाग्छ क्या, जेसुकै होस् गर्न नछोड्नुहोस्, काम लड्न नछोड्नुहोस् भन्छु क्या म त। सक्सेस होस् या नहोस्, सक्सेसको पछाडि हामीले कहिले पनि लाग्ने होइन क्या। तपाईँ जे गर्नुहुन्छ तन मन लाएर गर्नुहोस्, एक दिन तपाईँ साँच्चै नै तपाईँ आफू आफू खुसी हुनुहुन्छ। दुनियाँलाई खुसी पार्ने पछाडि चाहिँ सक्सेसको पछाडि नलाग्नुहोस्, आफ्नो खुसीको लागि तपाईँ सेटिस्फाई हुनुहुन्छ भने एक दिन अभियसली तपाईँको भाग्य पनि खुल्छ, तपाईँको समाज पनि खुल्छ, तपाईँले चाहेका सबै चिजहरू त्यही दिन त्यही हो क्या तपाईँको भाग्य। भाग्य नै त्यही हो जब तपाईँले आफूले सङ्घर्ष गरेर बनाउनुहुन्छ।
तपाईँलाई चाहिँ पर्सनली नि के कुन कुन जनर, कुन विधाले चाहिँ अझ आफूलाई नाम दिलायो भन्ने लाग्छ, यता रेस्लिङ तर्फबाट अथवा यता मोडलिङ तर्फबाट?
यस्तो अब नाम दिलायो भन्दाखेरि तपाईँले मेरो के हेर्नु भएको छ अहिलेसम्म,
तपाईँको म्युजिक भिडियो हेरेको छु, रेस्लिङ पनि हेरेको छु, तर तपाईँलाई चाहिँ मलाई त तपाईँ मोडलिङमै मनपर्छ, because you look like, मैले भने नि हिरोइन जस्तै हुनुहुन्छ हेर्दाखेरि।
के मनपर्छ मेरो?
झट्ट रेस्लर भन्दा भन्दा पनि एक्ट्रेस मोडल भन्दा मान्छेले अझ धेरै हो भन्ने पनि हुन्छ। अब मलाई त तपाईँ नाचेकै मनपर्छ, मलाई तपाईँ नै मनपर्छ समग्रमा।
ओके, मैले फोकस धेरै रेस्लिङलाई गरेँ नि त होइन। मैले जति रेस्लिङलाई गरेँ मैले त्यति नै मैले म्युजिक भिडियो मुभीमा गरेको भए होइन, म जुन अहिले मलाई जति खुलेर रेस्लिङको बोल्न मन लाग्छ त्यति नै मोडलिङको गर्न मन लाग्थ्यो होला कि। तर मोडलिङ सेक्टर एकदम गाह्रो छ नि त होइन। रेस्लिङमा त आफूलाई भएको जति पनि फ्रस्ट्रेसन छ, कसैलाई पिटेर हुन्छ, मारेर हुन्छ, तपाईँको पसिना बगाएर हुन्छ, त्यहाँ फ्रस्ट्रेसन खोल्न सकिन्छ कि। तर यो फिल्डमा सकिँदैन। यस्तो हार्ड हो नि यो मोडलिङ फिल्म भनेको। यसले त मान्छेलाई तपाईँले क्यामेराको अगाडि हिसिक्का हाँसेको मात्रै देखाउँछ क्या, तर भित्रभित्र मान्छेलाई कति पीडा छ, मान्छेले कति दुःख भोगेको छ यहाँ नाम कमाउनलाई, यहाँनिर चाहिँ कति ठुलो प्रतिस्पर्धा छ भन्ने कुरा त तपाईँलाई थाहा नै छैन। म जस्ता त हजारौँ छन् नि होइन र, मलाई नै किन अपर्च्युनिटी दिने त, वाइ?
हो,
त्यो कारणले गर्दाखेरि पनि यो प्रतिस्पर्धामा चाहिँ म लड्न नसकेकै कारणले मैले रेस्लिङलाई कन्टिन्यू गरेँ।
के कुराले ब्याक हुनुपर्दो रहेछ यहाँ चाहिँ? तपाईँसँग ट्यालेन्ट छ, तपाईँसँग रूप छ, तर पनि के कुराले पछि पार्दो रहेछ यहाँ?
अब यस्तो हो, मोडलिङ सेक्टरमा पछि पार्ने भनेको एउटा त हाई कम्पिटिसन हो होइन। अब अर्को कुरा ट्रेन्डिङ के को चलिरहेछ भन्ने कुरा हो। अब डान्स अब अहिले भनेको वेस्टर्न लोक म्युजिक भिडियोहरू चलिरहेछ, गानाहरू अहिले तपाईँले सुन्नुहुन्छ नि, अब लोक वेस्टर्न लोकहरू टाइपको चलेको छ। मलाई फेरि त्यो टाइपको आउँदैन नि त खासै धेरै होइन।
ए।
अब ट्रेन्डिङ जेको चलेको छ त्यही अनुसार हो। अब अर्को कुरा भन्दाखेरि चाहिँ एउटा चाहिँ कस्तो हुन्छ नि, एउटा आफूलाई सपोर्ट गर्ने मान्छे पनि चाहिन्छ मिडिया फिल्डमा होइन। अब तिनवटा चिज चाहिन्छ है, म फ्याक्ट भन्छु। या चाहिँ तपाईँ सबै चिज बेचेर अगाडि बढ्न सक्नु पर्यो, होइन? सबै चिज क्या, पर्दा पछाडि चाहिँ सबै चिज बेच्ने अनि पर्दा अगाडि आएर चाहिँ सबै चिज आहा भन्ने बन्न सक्नुको लागि सबै चिज गुमाउन सक्नु पऱ्यो। अर्को कुरा चाहिँ तपाईँसँग इन्भेस्टमेन्ट गर्ने आफूसँग पैसा छ भने तपाईँ कसैसँग झुक्नै परेन, आफै गर्न सक्नुभयो। अर्को कुरा चाहिँ तपाईँले गरेको कामहरू अब अनफर्चुनेटली हिट भइदिए भनेदेखि तपाईँलाई मान्छेहरूले प्रड्युसरहरूले हेर्ने हो, काम दिने हो, होइन? होइन भनेदेखि तपाईँ यहाँभित्र रुमलिरहने हो कि घुमिरहने हो क्या। काम गरेको छैन भन्दा गरेको पनि छ, सक्सेस पनि छैन, खुसी पनि छैन, तर गर्नु पनि पर्ने हुन्छ क्या। बिना पैसा पनि गर्नुपर्ने हुन्छ, आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि पनि गर्नुपर्ने हुन्छ। केही गरेकै छैन यो त फ्लपै भयो भन्ने हुन्छ, फ्रीमै पनि गरिदिनु पर्ने हुन्छ, होइन? यसलाई किप कन्टिन्यू राख्नको लागि धेरै गाह्रो छ यो फिल्डमा चाहिँ।
भनेपछि मैले एकदमै डिरेक्टली रूपमा एउटा प्रश्न सोधेको थिएँ तपाईँलाई, जस्तो सबै बेच्न सक्नुपर्ने पनि पर्छ भनिराख्दाखेरि हामी सामान्य हामी जो बाहिरबाट हेरिरहेको हुन्छौँ दर्शकहरू, उहाँहरूको दिमागमा मनमा भएको कुरा चाहिँ यो क्षेत्रमा आएपछि शरीर बेच्ने बेचाउने बेचिने काम हुन्छ भन्ने पनि त्यो मानसिकता छ। यहाँ त्यस्तै हुन्छ? यहाँ शरीर बेच्ने बेचिने बेचाउने काम हुन्छ?
होइन होइन, यस्तो यो इन्डस्ट्रीमा शरीर बेच्ने बेचाउने भन्ने कुरा यो कहिले पनि प्रड्युसर र डिरेक्टरमा होइन नि यो कुरा। यो भनेको चाहिँ मेन भनेको यो चाहिँ कलाकार बन्न आउनेहरूमा फरक पर्छ फेरि। यो दुई चारजना यति घटिया मान्छेहरू, यति घटिया केटीहरू हुन्छन् होइन, यिनीहरू आफू अगाडि बढ्नको लागि जे पनि बेच्न तयार हुन्छन् होइन, जे पनि गरिदिन तयार हुन्छन्। अनि लगाउनु चाहिँ दोष चाहिँ कसलाई लगाएको हुन्छ भने केटा मान्छेलाई लगाएको हुन्छ। ए यार तिमी सही तरिकाले अगाडि बढ न, तिमी आफू समय ल्याऊ होइन, तिमीले अहिले फुल रोपेको छौ, अहिले नै फल एक्सपेक्टेसन गर्न त भएन नि त। अहिले बिरुवा रोपिसकेपछि त्यसलाई त मल जल पानी हाल्दै गएपछि त्यो बढेर ठुलो हुने हो नि त। यहाँ त आज आएको छ आजै हिट हुनुपर्ने भइसकेपछि त तपाईँ त 10वटाको ढोकामा त जानु पऱ्यो। 10वटाको ढोकामा गएपछि त सबै मान्छे सही भन्छ त हुँदैन, कोही न कोही न कोही मान्छेमा त गलत एटेन्सन हुन्छ, गलत इन्टेन्सन हुन्छ। तिनीहरू त्यो स्वीकार्न पनि रेडी भइसकेपछि त्यस्तो व्यक्तिले गर्दाखेरि चाहिँ यो फिल्डमा चाहिँ राम्रो मान्छेहरूले अपर्च्युनिटी नपाएको हुन्छु म।
तपाईँलाई चाहिँ कहिले त्यस्तो अफर आयो कि आएन?
अफकोर्स म कसरी मैले पनि त्यो अपर्च्युनिटी नपाएको भन्ने कुरा होइन क्या, पाएको, तर मैले त्यो गरेर अगाडि बढिनँ नि त होइन।
तर अफर त आउँछ।
अफर त आउँछ, अफर आउँछ, स्क्रिप्ट छ, स्क्रिप्ट सुन्न बाहिर जाउँ होइन, आज यतै बस्ने हो कि एउटा मुभीमा राम्रो राम्रो रोल छ गरौँ, एउटा मुभी गर्ने हो कि होइन, धेरै अफरहरू आउँछन्।
ए ओके।
यस्ता अफरहरू नआएको होइन, तर अब कसरी अगाडि बढ्ने भन्ने कुरा हो। यहाँ त मैले देखेको छु क्या, आमा हेर्दाखेरि त टलक्क तपाईँको चाहिँ प्रिमियर सोमा खतरा बनेर हिरोइनहरू आइदिन्छन् होइन, तर त्यहाँभित्रको पीडा त्यो हिरोनी कसरी बनेको छ भन्ने कुरा होइन, त्यो त हिरोइनलाई थाहा छ क्या, हिरोनीलाई नै थाहा छ कि। त्यो साँच्ची नै भनेको मैले त यस्तो यस्तो चिजहरू देखेको छु इन्डस्ट्रीमा होइन। हुन त म पनि त्यही इन्डस्ट्रीमा छु, कसैको कुरा नकाटौँ होइन, लाइक तर कसरी त्यो मान्छेहरू कन्फिडेन्ट, त्यति कन्फिडेन्ट भएको भन्ने हुन्छ कि, कसरी हाउ यार कसरी गर्न सक्छौ, यति धेरै पनि गिर्छौ नामको लागि, यति धेरै पनि गिर्ने, हे भगवान् मरेरै जाने हो एक दिन।
तर सत्य कुरा त भन्न पाइयो।
आफूलाई चाहिँ ऐनामा हेर्दाखेरि चाहिँ खुसी हौ भन्ने मान्छे हो क्या म चाहिँ। म चाहिँ यति कुरामा चाहिँ ढुक्क छु, मेरो त्यो लेभलको नाम नहोला, म तिनीहरू जतिको ठुलो हिरोनी हुन नसक्ला होइन, तर म आफूले आफूलाई हेरेर एकदम खुसी चाहिँ छु है, फेरि खुसी छु म, त्यसरी चाहिँ ठुलो मान्छे बनाएको छैन जस्तो लाग्छ मलाई।
तपाईँलाई भोलि कसैले औँला उठाउने बाटो छैन।
कसैले औँला उठाउनु भन्दा अगाडि चाहिँ पहिला मेरो अगाडि आएर औँला उठाउन सक्नु पऱ्यो क्या।
तपाईँलाई नि जस्तो तपाईँ आफै रेस्लर पनि हुनुहुन्छ, यो केटी रेस्लर हो भन्ने थाहा पाउँदा थाहा पाउँदा नि अफर गर्छन् है, अथवा यसले
नजिकबाट हेर्ने मान्छेहरूलाई त कति बेला त थाहा हुन्छ, जस्तो तपाईँलाई म नजिकबाट हेर्दा म रेस्लर जस्तो मलाई अफर नगरौँ जस्तो हुन्छ त,
हुँदैन?
के अफर गर्ने त?
अभियसली के जाने हो र?
कता चाहना?
म रेडी छु है, यति राम्री मान्छे।
नो, ओ my God
आज यहाँ के के कुरा भइसक्यो कि लाइक हुन्छ नि, अघि एकछिन झन्डै रोयौँ दुईजना होइन, रुने कुरा नि भयो, अब हाँस्ने कुरा पनि भयो।
है, सँगै नै।
अब म तपाईँलाई जाने कुरा पनि सोधिहाल्छु होइन, लाइक नर्मल कुरा त्यस्तो होइन। तपाईँलाई पछिल्लो समय चाहिँ पल शाहसँग गरेको म्युजिक भिडियो हिटै भइरहेछ नि त, तपाईँलाई पल शाहै फापा हो कि के हो?
यस्तो हो, मलाई पल शाह फापेको भन्दाखेरि पनि मलाई पलजीसँग काम गर्न एकदम कम्फर्टेबल लाग्छ है। कस्तो हुन्छ भनेदेखि हामी अरू क्यारेक्टर अरू कलाकारसँग काम गर्दाखेरि चाहिँ हामीले सिकाउनु पर्ने जस्तो हुन्छ, तर पलजीसँग काम गर्दाखेरिको एउटा यस्तो एक्सपिरियन्स हुन्छ, हरेक काममा मैले उहाँसँग सिक्ने मौका पाउँछु कि। मैले आजसम्म म्युजिक भिडियोमा जे जति बेस्ट गरेको छु नि, साँच्चै नै भन्नुपर्दा क्रेडिटै पलजीलाई जान्छ कि। उहाँले सबै चाहिँ सिकाउनुहुन्छ क्या। एक्सप्रेसन यसरी गर्ने, नाच्दा यस्तो गर्ने, हेयर स्टाइल यस्तो गर्ने, यसरी गर्ने होइन। त्यति मात्रै नभएर क्यामेराम्यानदेखि लिएर टेक्निसियनदेखि लिएर सबलाई उहाँले सिकाइरहनुहुन्छ कि। किन भन्दाखेरि यति धेरै लामो समयदेखि उहाँले पनि त सानो अहिले यो पल शाह भन्ने एउटा ब्रान्ड त सानो अचिभमेन्टले त बनेको होइन नि त होइन। 12-15 वर्षदेखिको जुन सङ्घर्षले बनेको मान्छेसँग त धेरै ठुलो एक्सपिरियन्स छ नि त होइन। त्यस्तो मान्छेहरूसँग काम गर्न पाउँदा धेरै चाहिँ सिक्ने मौका पाइन्छ क्या, जसले गर्दाखेरि उहाँसँगको कामै बेस्ट भइदिन्छ क्या। त्यस्तो धेरै खतरा त अहिलेसम्म उहाँसँग मेरो केही काम भएको, काम त राम्रै भएको छ होइन, तर जे जति चाहिँ हाम्रो कामले चाहिँ सक्सेस पाउनु पर्ने त्यो लेभलको पाएको चाहिँ छैन होइन। अब I hope अब फ्युचरमा बन्न पनि सक्ला होइन।
तर पनि आफ्नो जीवनमा चाहिँ पल शाह लक्की भएर, लक्की चाम अथवा के भएर आज जस्तो लाग्छ?
Kind yeah, he's lucky for me.
हो,
हजुर।
रेस्लिङ नै थोरै जोडेँ ल मैले अघि त त्यो प्रश्न सोधिहाल्छु भन्ने सोचेको थिएँ, तर ऊ भयो। रेस्लिङमा जस्तो अब त्यो एकदमै धेरै मर्ने मार्ने कन्डिसन आउँछ भने त्यो रियल नै हुन्छ कि के हुन्छ त्यहाँ?
रेस्लिङ यस्तो हो, तपाईँको स्क्रिप्टेड पनि हुन्छ होइन, तपाईँको कतिपय कुराहरू जे देख्नुहुन्छ त्यो सत्यता पनि हुँदैन र जे सत्य मान्नुहुन्न त्यो सत्य पनि हुन्छ फेरि है। यसको चाहिँ कस्तो हुन्छ भने जस्तो हामीले चाहिँ गीत बज्दाखेरि तपाईँले डान्स आउँदैन भनेदेखि तपाईँले डान्स गर्न जानुहुन्न नि त होइन, के मुभ गर्ने भन्ने कुरा थाहा हुँदैन नि त। जस्तो हामी रेस्लिङ भन्ने बित्तिकै के मुभ गर्ने भन्ने कुरा थाहा हुन्छ कि। रेस्लिङ भइसकेपछि तपाईँको रेस्लिङको पूर्ण रूपमा चाहिँ तपाईँले चाहिँ त्यसको बेसिक कुराहरू सिक्न जरुरी छ। जस्तो तपाईँले back fall, front fall, side roll, front roll होइन, तपाईँको चाहिँ अब suplex, body slam, kick punch होइन, जस्तो तपाईँले अब चाहिँ अब सुप्लेक्सहरू कसरी फाल्ने, यो सबै कुराहरू तपाईँले सिकिसकेपछि चाहिँ अनि तपाईँले आफूलाई स्ट्रङ बनाउने त। जस्तो तपाईँको बडीको पार्टहरूलाई चाहिँ तपाईँले कहाँ कहाँ चाहिँ तपाईँले लड्दाखेरि तपाईँलाई फरक पर्दैन होइन, त्यो कुराहरूलाई चाहिँ तपाईँले पूर्ण रूपमा सिकिसकेपछि चाहिँ तपाईँलाई चाहिँ केही फरक पर्दैन क्या। जस्तो कोही मान्छेले हामीलाई च्याप्पो समातेर ड्याममा पछाएर देख्नुहुन्छ नि, त्यो फेक होइन, त्यो रियल हो होइन। तर अब तपाईँलाई उसले पछाड कसरी उचालो भन्ने हुन्छ नि, त्यो टेक्निक हो क्या उचाल्ने पनि।
ए।
कसैले यसरी उचाल्न सकिँदैन नि त। जस्तै यहाँ यहाँ हात राखेपछि त त्यो मान्छे इजी भयो नि त, अनि त्यसलाई यसरी पछार्दाखेरि त्यो मान्छे मरेन नि त, किनभने ब्याक साइड हाम्रो स्ट्रङ हुन्छ नि त होइन। हो, ब्याक साइड पछार्ने हो नि त मान्छेको। अब तपाईँले झ्याप अगाडि त टाउको फुटेर मान्छे मर्दैन, मर्छ नि त। भनेपछि टेक्निकहरू चिज भनेको यही हो, जसले गर्दा तपाईँलाई देख्दाखेरि रियल पनि देखियोस् होइन, र मान्छे पनि नमरोस् र हेर्दाखेरि पनि खेल जस्तो देखियोस्। यस्तो कुराहरू चाहिँ मैले भन्दा तपाईँले बुझ्नुहुन्न होइन, त्यो यो कुराहरू चाहिँ प्र्याक्टिसमै देखेर या तपाईँले प्र्याक्टिसै गरेर मात्रै थाहा पाउनुहुन्छ।
त्यसो म प्र्याक्टिसै गर्न आउँ अब।
You are welcome.
Injury चाहिँ भएको छ कि छैन लाइक त्यसो रेस्लिङहरू गर्दाखेरि?
ओहो, इन्जुरीको कुरा गर्नुहुन्छ भने यहाँ हेर्नु होइन, टाँका हानेको छ यो है, यो इन्डियामा हो।
टाँकै मारेर रहेछ है।
अनि त्यस पछाडि मेरो यहाँ अनि यहाँ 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 यता पनि काटेको छ, यहाँ पनि काटेको छ, धेरै चिजहरू छ बडीमा इन्जुरीहरू। अब अहिले पनि मलाई जुरुक्क उठ्ने बित्तिकै एकछिन स्ट्रेट बस्नुपर्ने हुन्छ, किनभने त्यो धेरै सानो बेला धेरै पछारेको कारणले गर्दाखेरि हड्डीहरू मसल्सहरू तपाईँको एकदम त्यो क्र्याक भएर हुन्छ। एकछिन मलाई रेस्ट गर्नुपर्ने हुन्छ उठ्दाखेरि। म अहिले 27 28मै त म यतिको छु भने भोलि 40 वर्ष पुगेपछि त मलाई के होला जस्तो लाग्छ क्या, मलाई त टेन्सन भइसक्यो मलाई त।
यस्तो रिस्क हुँदाखेरि पनि रेस्लिङप्रति त्यो लगाव छ है
यस्तो प्रोफेसनलाई माया गरेर लागिसकेपछि त तपाईँको त्यसले घाटा दिए पनि, नाफा दिए पनि, सेटिस्फ्याक्सन दिए पनि नदिए पनि त्यसलाई कन्टिन्यू गर्नु नै भन्छु क्या होइन।
गर्नुहुन्छ।
आज तपाईँले मलाई रेस्लर भन्नुहुन्छ नि, I feel so proud क्या, मैले त्यो खुन बगाएको, मैले गरेको त्यो भनौँ न एउटा सङ्घर्ष। साँच्चै नै भन्नुपर्दा नेपालमा I think मैले सबसे धेरै च्याम्पियनसिप खेल्ने महिलामा पर्छु होला क्या म, त्यति धेरै गेम खेलाएको छु क्या मैले होइन। यहाँदेखि लिएर जापानदेखि लिएर अमेरिकासम्म लिएर होइन, धेरै गेमहरू खेलाएको छु नि त मैले त। यति सानो उमेरमा यत्रो धेरै गेमहरू खेलेको छु मैले। मेरो शरीरले त कति दुःख पायो होला भनौँ न, कति दुःख पाएको छ नि त। तर त्यसको खुसी, त्यसको मलाई खुसी केले दिन्छ भन्दाखेरि तपाईँहरूले एउटा रेस्लर हो, ऊ राम्रो रेस्लर हो भन्नुहुन्छ नि, मलाई त्यतिले पीडा हराउँछ क्या मेरो।
सो त्यो डेफिनेसन एकदम भेरिएसन छ डेफिनेसनमा तपाईँको। अघि एउटा फर्स्टको कुरा मलाई अहिले सोध्न मन लागेको चाहिँ, रेस्लर पनि हुनुहुन्छ होइन, तपाईँ आफै पनि मोडल पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, अब काम त कहिले कति समय बाहिरै हुन्छ नि त, यति धेरै गर्दा पनि मलाई मान्छेले अझ गरेको देखिरहेको छैन भनिराख्दाखेरि अहिले पनि त्यो चरित्रमा औँला उठाउने मान्छेहरू भइराख्छ अथवा तपाईँ रेस्लिङ गर्नुहुन्छ भन्ने मान्छेलाई थाहा छ नि, तर 4 दिन तपाईँ 4 रात कतै हराउँदाखेरि अहिले पनि मान्छेले औँला उठाउँछन्?
अहिले त कसैले त्यस्तो उठाउँदैन, अहिले कसैको हिम्मतै छैन मलाई छुने, साँच्चै नै भन्नुपर्दा। मेरो पछाडि ब्याकबाइटिङ गरेर, मेरो पछाडि कुरा काटेर कसैको चुलोमा आगो बल्छ, it's okay होइन, गर खाऊ, तिमीहरूको जिन्दगी बढाऊ होइन।
मेरो चरित्र हत्या गरेर। तर अहिले मेरो जसरी मलाई पहिला नै हेर्थ्यो नि, जति मेरो मान्छे म जस्तो रेस्लिङको लागि बाहिर जाँदा जति मेरो कुरा काट्ने, तर अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ त्यस्तो कसैले बोल्नै सक्दैन कि।
सो इन्डिङतिर पनि छौँ, के आउँदैछ अब प्रोजेक्ट्सहरू, नयाँ प्रोजेक्ट्सहरू स्पेसली त?
अहिले मेरो नयाँ म्युजिक भिडियो आउँदैछ पल्जीसँग नै। अहिलेसम्म मैले यति धेरै काम गरेँ तर पल्जीसँग फर्स्ट टाइम मन परेको गाना हो क्या।
ए भनेपछि अब अर्को हिट आउँदैछ कि अब?
अब हिट, भगवान् हिट गराइदियो, यस्तो मन परेको गाना हो कि मेरो होइन। पल्जीसँगकै आउँदैछ मेरो, अब पछिल्लो समय चाहिँ एउटा गाना आउँदैछ। अनि बाँकी अरू चाहिँ भनेको अब यस्तै हो, चलिरहेछ जिन्दगी। रेस्लिङलाई के कन्टिन्यू गरिरहनेछु होइन। त्यस पछाडि बाँकी त अब के हुनु, अब यस्तै छ हौ, के भन्ने केही त छैन।
पल्जीसँग चाहिँ ब्याक टु ब्याक कसरी जोडिराख्नु भएको छ? टिमले नै अप्रोच गर्दाखेरि तपाईँहरू दुईजनाले गर्नुहुन्छ कि त्यो जोडी राम्रो देखेर टिमले नै गर्नुहुन्छ है?
टिमले नै हो, टिमले नै अप्रोच गर्नुहुन्छ।
कहिले आउँदैछ नयाँ गीत चाहिँ अब? लाइक कति टाइम
अब सायद एक हप्ताभित्र आइसक्छ होला, एक हप्ताभित्र आइसक्छ होला।
भनेपछि नयाँ गीत फेरि हामीले अर्को हिट पाउँदैछौँ हाम्रो अस्मिताजी र पल्जीको, हामी एकदम प्रतीक्षामा छ।
अब त्यो त दर्शकहरूले कति माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने कुरा हो होइन। अब ठिकै छ, अब तपाईँहरूले मरिसकेरै पछि आलोचना गर्नुहुन्छ भने त केही छैन, तर म मेरो अचिभमेन्ट, मेरो दर्शकको माया चाहिँ म जिउँदो हुनै हेर्न चाहने हो होइन। सो त्यो सपना पुरा भयो भनेदेखि त भाग्य पनि हुँदो रहेछ भनेर बिलिभ गर्न थाल्छु कि मैले।
कस्तो कस्तो स्याड कुरा मात्रै गर्नुहुन्छ तपाईँ, स्ट्याटसहरू पनि यसो यसो निहाल्दाखेरि अलिक कस्तो अलिक पीडामा भयो जस्तो अथवा कसैलाई त्यति चाँडै विश्वास गर्नु हुँदैन भन्ने खालका स्ट्याटसहरू अलिक बेसी, त्यो मनमा पीडै भएर हो कि के छ?
होइन, यस्तो हुन्छ जिन्दगी भनेको के हो भनेदेखि एउटा तपाईँको यसरी बगिरहेको खोला हो होइन।
लाइफ कसरी चलिरह?
यो जबसम्म हामी मरिँदैन तबसम्म अन्त्य कहिले पनि हुँदैन। तर तपाईँको भोगाइको कुरा चाहिँ भनेको मान्छे चाहिँ तपाईँको लाइफमा विभिन्न किसिमको मान्छेहरू आउँदाखेरि विभिन्न किसिमको चाहिँ पाठ सिकाएर जान्छन् क्या होइन। मैले मेरो एउटा बानी, खराब बानी भनेको म कसैलाई पनि आँखा बन्द गरेर विश्वास गर्ने, अनि विश्वास मात्रै गरेर आफ्नो कुरा मात्रै खोल्ने क्या, आफ्नो धन सम्पत्ति पनि दिने बानी क्या मेरो चाहिँ होइन। जसले गर्दा चाहिँ मलाई एकदमै धेरै म टुक्रिएको हो क्या, एकदमै धेरै टुक्रिएको होइन। मैले जति कमाएको छु नि त्यो मैले कमाएकोहरू मैले अरूलाई नै दिएको छु क्या होइन। मैले त्यो अरूलाई नै दिएको छु क्या, तर मैले लाइफमा चाहिँ त्यो दिउन्जेल मात्रै मान्छेहरू आफ्नो हुँदो रहेछ। जबसम्म तपाईँले कसैको अटेन्सन पाउनु छ, कसैको इज्जत पाउनु छ, कसैको माया पाउनु छ भने नि तपाईँले केही दिनु भने, त्यही केही दियो भने मात्रै पाउँदो रहेछ क्या। जुन दिन तपाईँले दिन छोड्छ नि त्यो मान्छेले तपाईँलाई कसम होला, तपाईँले कहिले पनि त्यो मान्छेले तपाईँलाई तैँले दिएको थिइस् भनेर तपाईँले सम्झिँदैन क्या। मान्छेको जात भनेको यस्तो हो, तपाईँले 99 दिन तपाईँले गुण गरेर एक दिन गुण गरेन भने नि त्यो 99 दिनको गुण बिर्सेर नि त्यो एक दिनको बैगुन बिर्सेर चाहिँ मान्छेले याद गर्छ क्या। हामी मानव भनेको त्यतिसम्म निर्दयी हुँदो रहेछ क्या होइन। मेरो लाइफको एकदम ठुलो लेसन हो क्या। त्यही भएर लाइफमा कसैलाई पनि आँखा बन्द गरेर विश्वास गर्नु, आँखा बन्द गरेर आफूले कमाएको चिजहरू दिनु होइन, आफूले आँखा बन्द गरेर तपाईँले चाहिँ आफ्नो लाइफको गोलहरू सुनाउनु, आँखा बन्द गरेर तपाईँले कसैलाई तन मन धन सम्पत्ति दिनु चाहिँ यो सबसे ठुलो मूर्खता हो। एक्लो एक्लो जिन्दगी सबसे ठुलो खुसी छ क्या। म अहिले साँच्चै नै भन्नुपर्दा म एक्लो छु क्या अहिले, मलाई एक्लै बस्न मन लाग्छ। म बरु एक हप्ता म मेरो रुमबाट निस्किन्न, तर मलाई एक्लै खुसी लाग्छ क्या। जबसम्म मेरो काम छैन, जबसम्म मेरो कसैसँग प्रोफेसनली केही काम हुँदैन, म तबसम्म कहीँ निस्किँदै निस्किँदैन क्या।
तर खुसी त हुनुहुन्छ नि।
I'm happy, म एक्लै खुसी हुन्छु क्या।
त्यही थियो, एक्लै भए पनि तपाईँ खुसी हुनुभयो भने हामी पनि खुसी हुन्छ, तपाईँलाई हेर्ने मान्छेहरू होइन।
धन्यवाद।
अब जाँदा जाँदै चाहिँ तपाईँलाई मैले फेरि अघि त्यो स्टार्टिङ हाम्रो ओपनिङ गिफ्ट दिएको थिएँ, क्लोजिङ गिफ्ट दिएर हामी क्लोज गर्छौँ। तपाईँले सिल्भर सिक्सको वार्म थेरापी ओइल सुन्नु भएको छ कतै? यसको नाम सुन्नु भएको छ? यो
सिल्भर सिक्सको वान थेरापी मैले सुन्ने चाहिँ सुनेको छु, तर मैले अब युज चाहिँ गरेको छैन।
ओके, यो हामीसँग सिल्भर सिक्सको वार्म थेरापी ओइल, त्यो अहिलेको सेरम थियो, फेस सेरम भाइटामिन सी, यो त्यो तपाईँको हात जोडी दुखेको ठाउँमा, नसाहरू च्यापेको ठाउँमा कसैको पनि हो
यो त अझ हामी रेस्लरलाई त झन् नसाहरू दुखेको दुखै, हाड जोड्ने दुखेको दुखै होइन, यो त एकदम आवश्यकता कुरा हो।
त्यो देखिन्छ।
यो सेरम चाहिँ अनि यो सकेपछि फेरि यहीँ लिन आउने हो कि
हो, सो अफकोर्स म फेरि बोलाउँछु नि, हाम्रो भेट फेरि हुँदैन।
फ्रीमै पाइने हो? Thank you.
Okay, यो तपाईँ युज गर्नुहोस् यो थेरापी ओइल, तपाईँ आफै युज गर्दा पनि भयो, मम्मी पनि हुँदैछ, मम्मीलाई पनि हाड जोडी दुख्ला उहाँलाई पनि युज गराउँदा भयो। अनि कस्तो हुन्छ भन्ने कुरा यो फेस सेरम सकेपछि सक्यो भन्नुहोस्, फेरि हामी कुराकानी गर्न आउनुपर्छ, अनि त्यतिखेर यसको रेस्पोन्स कस्तो हुन्छ त्यतिखेर दिनु।
हुन्छ ल गाइज, मैले चाहिँ यही भनिरहेको छु, यो चाहिँ मलाई यहाँबाट सकिने बित्तिकै म आउँछु, फेरि फ्रीमै पाइहाल्छु है। तर म यति चाहिँ कुरा के भन्छु भने यदि फेसमा केही नलगाए पनि तपाईँहरूले केही नलगाए पनि, केही गर्न सक्नुहुन्न भने पनि फेस वास, एउटा नर्मल फेस वास कहिले पनि ब्रान्ड किन्नुपर्छ भन्ने छैन। 200कै किन्नुहोस्, एउटा फेस वास किनेर भाइटामिन सी चाहिँ युज गर्नुहोस्। यो चाहिँ हाम्रो स्किनलाई एकदमै धेरै आवश्यकता कुरा हो है। यो चाहिँ नेसेसरी तपाईँको स्किनलाई चाहिनु नै पर्ने कुरा हो भन्छु।
थेरापी ओइल पनि चाहिन्छ।
यो त अब जिन्दगी नै भन्दा पनि हुन्छ कि
तपाईँको लागि, स्पेसल तपाईँको लागि। ओके, राम्री मान्छेलाई ल्याएपछि मैले धेरै भन्नै पर्दैन, उहाँले नै आफै भनिदिइहाल्नुहुन्छ प्रडक्टको बारेमा। Thank you so much है, तपाईँले यस्तो मिठो टाइम दिनुभयो अनि धेरै कुराहरू पनि भए। केही त्यस्ता कुराहरू छन् जुन हामीले गर्न छुटायौँ?
अब तपाईँले सोध्नुभयो भने त म केही कुराको एन्सर नदिन सक्ने कुरै छैन होइन, तर मलाई यो सोध्दै हुन्छ भन्ने त कहिले हुँदै हुँदैन नि होइन।
अथवा तपाईँले केही भन्न मन छ?
मलाई त त्यस्तो केही छैन। भरिसक तपाईँले धेरै कुराहरू सोध्नुभयो जस्तो लाग्छ। मैले अहिलेसम्म दिएको इन्टरभ्यूमा नि यो सबसे लामो होला कि, यति धेरै कुराकानी गरेको।
अडियन्सलाई के भन्न चाहनुहोस्, तपाईँको शुभचिन्तकहरू, तपाईँलाई माया गर्ने दर्शकहरू?
मलाई हेरेर बस्नुहुने, मलाई माया गरिदिनु हुने मेरो शुभचिन्तक, मेरो दर्शक, मेरो भगवान्, भगवानै मेरो दर्शक हो होइन। सो उहाँहरू सम्पूर्णलाई भगवान्ले भनौँ न सुखी राखुन्, खुसी राखुन्, केही कुराको दुःख नहोस् भन्न चाहन्छु। मेरो लागि त उहाँहरू नै भगवान् हो होइन। सो हामी एउटा सामाजिक सञ्जालमा बाँच्ने मान्छेलाई उहाँहरूले हेरिदिए नै पनि हाम्रो लागि चाहिँ सबसे ठुलो कुरा हो क्या। सो हामीले भगवान्सँग के माग्नुपर्छ, उहाँहरूसँग के माग्नुपर्छ भन्ने कुरै होइन कि हामीले माग्ने भनेको उहाँहरूको लागि हो जसले हामीलाई यहाँ पुर्याउनु भएको छ क्या होइन। आज म जहाँ बसिरहेको छु उहाँहरूको कारणले बसिरहेको छु नि त होइन। आज जुन माया साथ सपोर्ट तपाईँहरूले मलाई दिनुरहनु भएको छ उहाँहरूले गर्दा हो नि त। सो भगवान्ले उहाँहरूलाई ब्लेस गरिदिउन्, भगवान्ले उहाँहरूलाई के कुराको कमी कमजोरी नदिन नहोस्, उहाँहरूको मुखमा सधैँ हाँसो आओस् होइन, केही कुराको पनि दुःख नहोस् भन्न चाहन्छु। मेरो लागि चाहिँ हेरिदिएर मलाई माया गरिदिएर एउटा मिठो कमेन्ट छोडिदिए मात्र पनि पुग्ने मान्छे हो म।
ओके, खासमा तपाईँले आज गीत पनि गाउन लाउनु पर्ने हो एउटा, होइन?
म त्यसो भनेपछि फेरि गीत सबै बिर्सिन्छु क्या।
हो, छ नि तपाईँको पछिल्लो जस्तो हिट गीत जुनको छेउमा।
ए ओके,
त्यो एउटा मिठो गीत सुनेर अनि हामी बिदा हौँ।
ओके, हाम्रो जुनको छेउमा होला। मुटु छेड्छ तिम्रो याद आएर, ओइ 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 निको हुन्न सिटामोल खाएर, बस्यो माया पहिलो नजरमा, ओइ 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 भेट्न है मेलम्ची बजारमा। म सिङ्गरै होइन, म मोडल हो, मलाई किन गाउन लाग्यो गीत?
कस्तो मिठो, कस्तो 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 whole, we are whole package है। कस्तो मिठो भोइस पनि, मान्छे पनि त्यति नै राम्रो, प्रोफेसन पनि लाइक एकदमै भेरिएसन छ। तपाईँलाई आउने दिनहरूमा अझै धेरै सफलताको शुभकामना।
धन्यवाद।
आज यस्तो राम्रो समय, यति मिठो कुराकानी पनि भयो। फेरि पनि हामी भेट्ने नै छौँ। अर्को एपिसोड फेरि अझै यति नै लामो हुन्छ भन्ने म चाहिँ ग्यारेन्टी छु। Thank you so much for your time.
Thank you for inviting me. Thank you.